ल, कति साथीहरू नयाँ हुनुहुन्छ, सबैजनालाई एकमुष्ट मैले स्वागत गरेँ। म सुनिल छेत्री, हाम्रो यो प्लेटफर्म मार्फत तपाईँहरू जोडिने सम्पूर्ण साथीहरू जो अहिले नायब सुब्बाको यो हप्ता जुन भ्याकेन्सी खोल्नेवाला छ त्यसको तयारीमा तपाईँहरू चाहिँ सोचिरहनु भएको छ लोकसेवाको तयारी गर्ने भन्ने, साथै फेरि अब खोल्ने अर्को भ्याकेन्सी जुन खरिदारको पनि खोल्दैछ सङ्घको होइन, सङ्घ तथा विभिन्न प्रदेशमा जुन विभिन्न प्रदेशको चाहिँ अहिले भ्याकेन्सी खोलिरहेको छ, तपाईँहरू सबैलाई हुने गरी चाहिँ हामीले नायब सुब्बा र खरिदारको कम्प्लिट फुल फ्लेज कोर्स एडुसब एकाडेमीको प्लेटफर्ममा चाहिँ हामीले सुरु गरिसकेका छौँ है। सो तपाईँहरू चाहिँ एडुसबमा कन्ट्याक्ट गरेर हजुरले चाहिँ यो कोर्ससँग सम्बन्धित तपाईँले जानकारी लिन सक्नुहुन्छ है। सो बिहानमा चाहिँ हामी अहिले आइक्यू क्लास गरिरहेका छौँ र आजबाट चाहिँ हामी न्युमेरिकल पोर्सनबाट सुरु गर्दैछौँ र जिकेको अलिकति अगाडि बढेको छ। तपाईँहरू चाहिँ ब्याकअप भिडियोबाट कभर गर्न सक्नुहुन्छ किनकि जिके अलिकति ह्युज छ होइन। अब सो तपाईँहरू चाहिँ अब त्यो ह्युज सिलेबसलाई चाहिँ अब अहिलेबाट सुरु गरेर चाहिँ सकाउन गाह्रो हुन्छ। त्यो भएर चाहिँ केही टपिकहरू तपाईँले ब्याकअप भिडियो पढ्नुहोस्, बाँकी चाहिँ तपाईँको चाहिँ बेलुका राहुल सरले बेलुका 5 बजेको टाइममा नेपाली मिडियममा र अहिले 7 बजे चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ क्लास सुरु गरिरहनु भएको छ। तपाईँहरू इङ्ग्लिस मिडियमको तयारी गर्दै हुनुहुन्छ वा नेपाली मिडियमको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ यो क्लासमा जोइन गर्न सक्नुहुन्छ। र साथै हामी नायब सुब्बाको चाहिँ हामी र नायब सुब्बा र खरिदारको चाहिँ अब थर्ड पेपरहरू सेकेन्ड पेपर सकिन लागेको छ। सो अब हामी थर्ड पेपर र नयाँ ब्याच सुरु गर्दैछौँ। सेकेन्ड पेपर पछि हामी रिभाइज गर्छौँ। सो तपाईँहरू यदि यो वर्ष 2081 सालको तयारी गर्ने सोचिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ एडुसब एकाडेमीको प्लेटफर्म तपाईँलाई चाहिँ बेस्ट रहन सक्नेछ। सो यति भन्दै सम्पूर्ण फेसबुकमा रहनुभएका साथीहरू र युट्युबमा लाइभ हेर्नुहुने साथीहरूले चाहिँ म सँगसँगै कमेन्ट गर्नुहोला होइन। जुन म तपाईँलाई जुन क्वेसनहरू सल्भ गराउँछु त्यहाँ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला भन्दै र सँगसँगै तपाईँले चाहिँ सेयर पनि गर्नुहुनेछ र लाइक पनि गर्नुहुनेछ, आफ्नो साथीहरूलाई यो आजको सेसन तपाईँले चाहिँ सेयर गर्नुहुनेछ भन्दै म सेसन सुरु गर्न गइरहेँ है, म सुरु गरेँ। सो सबैजना रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ नि होइन? ल ओके। हिजो हामी थोरै तपाईँलाई चाहिँ मैले थोरै हेलिकप्टर भ्यू भनौँ न होइन, तपाईँलाई मैले गराएको थिएँ। अब बाँकी जो नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरू फेसबुक युट्युबमा हेर्नुहुने साथीहरू, यदि तपाईँलाई यो कोर्समा जोइन हुनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट कस कहाँ त भन्दा 01 590 1590मा तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। त्यस्तै 9840221223मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको चाहिँ अर्को 9851280050मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। वाट्सएप पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। नासु खरिदारको लागि र यतापट्टि तपाईँको चाहिँ मोफाको लागि है, सेक्सन अफिसर र अफिसर नासुको लागि है त। यो चाहिँ हाम्रो नयाँ अब चल्दैछ। बाँकी तपाईँहरू अब हामीसँग चाहिँ लाइभ क्लासमा पढ्न चाहनुहुन्छ, पछि तपाईँको फर्स्ट इयरको इक्जाम सकेपछि जुन हाम्रो ब्रह्मास्त्र क्लास हुन्छ र अब रिसेन्टली हाम्रो तुफान पनि क्लास सुरु हुँदैछ अब सेक्सन अफिसरको लागि। तपाईँहरू चाहिँ अब त्यसको तयारी पनि गर्न चाहनुहुन्छ भने एडुसबमा कन्ट्याक्ट गर्नुहोस्। हामीसँग फुल फ्लेज इङ्ग्लिस मिडियमको ब्याकअप भिडियो पनि एभाइलेबल छ है तपाईँहरूलाई। र पछि हामी फर्स्ट इयरको इक्जाम पछि चाहिँ हामी तपाईँलाई फेरि ब्रह्मास्त्र क्लास गर्छौँ। अहिले चाहिँ फर्स्ट इयरको चाहिँ क्लास चलिरहेको छ। मर्निङमा 5 देखि 6 आइक्यू, 6 देखि 7 इङ्ग्लिस र 7 देखि 8:30सम्म चाहिँ तपाईँको चाहिँ जिकेको क्लास चलिरहेको छ। सो तपाईँहरू चाहिँ एडुसबमा कन्ट्याक्ट गरेर होइन यो कोर्ससँग सम्बन्धित तपाईँले थप जानकारी लिन सक्नुहुन्छ भन्दै म अगाडि बढेँ। आज हामी सुरु गर्न गइरहेका छौँ सबैभन्दा बेसिक होइन न्युमेरिकल रिजनिङमा चाहिँ तपाईँ सबैभन्दा पहिला पढ्नुपर्ने टपिक फ्र्याक्सन एन्ड डेसिमल। तपाईँले किताबमा काहीँ डेसिमल फ्र्याक्सन एन्ड फ्र्याक्सन पनि देख्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। जस तपाईँले के बुझ्नु भने भिन्न र दशमलव भन्ने तपाईँको चाहिँ टपिक छ। यसबाट कहिलेकाहीँ प्रश्न आउने गरेको छन्, तपाईँलाई मैले हिजो देखाइसकेको छु होइन, कस्तो कस्तो प्रश्न आउँछन्, तपाईँले कस्तो कस्तो कन्सेप्ट लगाउनुपर्छ। सो आज म त्यसमा धेरै डिस्कस नगरिकन सरसर्ती तपाईँलाई चाहिँ मैले होइन यो क्लासलाई चाहिँ अगाडि लिएर जान्छु। सो कहिलेकाहीँ क्वेसन पनि आउँछ, कहिलेकाहीँ तपाईँको चाहिँ योसँग यो यसको कन्सेप्टमा बेसमा रहेर तपाईँको उतापट्टि प्रफिट एन्ड लस वा पर्सेन्टेजबाट पनि तपाईँलाई प्रश्न आउन सक्छ। जहाँबाट आए पनि तपाईँको कन्सेप्ट चाहिँ यहाँको हुनुपर्छ। यहाँको कन्सेप्ट तपाईँलाई थाहा छैन भने तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्न, किनकि तपाईँलाई इक्जाम हलमा क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्न। सो अब हामी सुरु गर्छौँ सबैभन्दा पहिला डेसिमलबाट हो, दशमलव। अब डेसिमल भन्ने बित्तिकै तपाईँलाई केही बेसिक कुराहरू थाहा हुनुपर्छ।
हिजो मैले टेस्ट त गरेँ, हिजो तपाईँलाई थाहा थिएन। सो आज तपाईँले त्यो थाहा नभएको कुरालाई मैले यहाँ लेखिदिएको छु। सो तपाईँले यहाँ हेर्नु होला। फर्स्टमा केही तपाईँले नोट गर्नुपर्छ है। सो नोटमा मैले लेखिदिएको छु, फर्स्टमा कुनै पनि पूर्ण सङ्ख्याको अर्थात् पूर्ण सङ्ख्यालाई चाहिँ इङ्ग्लिसमा चाहिँ इन्टिजर भन्छ। सो इङ्ग्लिस बोल्ने साथीहरू को पछाडि दशमलव बिन्दु राखे चाहिँ जिरो थपेर चाहिँ दशमलव सङ्ख्यामा चाहिँ व्यक्त गर्न सकिन्छ भन्ने एउटा बेसिक कन्सेप्ट थियो। जहाँ तपाईँको जस्तो मानिलिनु यदि 15 छ, यो के हो त इन्टिजर हो भने यसलाई हामी के गर्छौँ त 15.0 राखेर चाहिँ यसरी हामी चाहिँ यसलाई चाहिँ दशमलवमा चाहिँ तपाईँको चाहिँ दशमलव सङ्ख्याको रूपमा चाहिँ हामी यसलाई एक्सप्रेस गर्न सक्छौँ भन्ने कुरा मात्र हो। अर्को तपाईँको नोट के छ, तपाईँलाई अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दा कुनै पनि भिन्न फ्र्याक्सनको चाहिँ जुन अंश र हर भन्छ नि, न्युमिरेटर र डिनोमिनेटरमा यदि दशमलव स्थान चाहिँ के छ डेसिमल प्लेस समान छ भने दशमलव बिन्दु हटाउन सकिन्छ भन्ने कुरा थियो। हिजो मैले यो अलरेडी एक्सप्लेन गरिसकेको छु। के थियो त भन्दा तपाईँको जस्तै मानिलिउँ फ्र्याक्सन छ के त 1.254 छ मानिलिउँ, डिभाइड बाई 4.567 छ भने के छ त भन्दा यो अंश भयो, यसलाई हामी न्युमिरेटर भन्छौँ, यसलाई हामी डिनोमिनेटर भन्छौँ। तपाईँलाई थाहा छ, बेसिक कुरा त थाहा छ होइन। सो के छ भन्दा त यहाँ यदि दशमलव प्लेस होइन डेसिमल प्लेस चाहिँ के छ भन्दा यहाँबाट हेर्नुभयो भने के छ त 1 2 3 तिनवटा छ, तल पनि तिनवटा छ भने यस्तो अवस्थामा हामी यसलाई के गर्न सक्छौँ भन्दा डेसिमल हटाएर कम्प्लिटली हामी 12 54 तलपट्टि चाहिँ 45 67 गर्न सक्छौँ भन्न खोजेको कुरा बुझ्नुभयो। अब इक्जाममा मानिलिउँ, सपोज इक्जाममा कहिलेकाहीँ तपाईँलाई कस्तो प्रश्न आउँछ सल्भ गर्नुपर्ने होइन, किन न्युमेरिकलमा भन्दा जस्तो तपाईँलाई यहाँ 1255 12.55 छ मानिलिउँ हो, तलपट्टि यहाँ के छ त तलपट्टि चाहिँ यहाँ 1.5 छ भने अब यसलाई सल्भ गर्नु पऱ्यो भने तपाईँले त क्यालकुलेटर प्रयोग गर्नु पाउन्न। त्यो अवस्थामा तपाईँले के गर्नु सक्नुहुन्छ भन्दा यो डेसिमल प्लेसलाई तपाईँले सारेर चाहिँ यसलाई इन्टिजर बनाउन सक्नुहुन्छ। जस्तो त्यो केसमा के हुन्छ भन्दा अब यो तलपट्टि चाहिँ तपाईँको चाहिँ हरमा के छ त 1.5 छ भने चाहिँ यो डेसिमललाई यहाँ लान सक्नुहुन्छ तपाईँले, लाँदा त तलपट्टि त 15 भयो भनेपछि एक स्टेप के त दायाँतर्फ सर्यो भनेपछि माथि पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 12मा जुन 12 पछि जुन डट छ यसलाई के गर्नु तपाईँले यतापट्टि अर्को 5 पछि राख्न सक्नुहुन्छ भनेपछि 125.5 तल 15 गर्न सक्नुहुन्छ। अब भाग गर्न अझै तपाईँलाई प्रब्लम हुन्छ, त्यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई तलपट्टि चाहिँ के गर्न सक्नुहुन्छ 15 अनि एउटा शून्य थपेर माथिपट्टि फेरि के गर्न सक्नुहुन्छ तपाईँले चाहिँ 1255 गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले चाहिँ डेसिमल प्लेसलाई चाहिँ होइन दायाँतर्फ सार्दै त अनि यदि नपुगेको ठाउँमा तपाईँले चाहिँ शून्य थपेर पनि तपाईँले चाहिँ यसलाई इन्टिजर कम्प्लिट होइन पूर्ण सङ्ख्या बनाएर तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो कन्सेप्टले तपाईँलाई भन्छ। अहिले म फास्ट गरिरहेको छु किनकि हिजो मैले सबै कुराहरू तपाईँलाई मैले टेस्टिङ गरेर मैले गरिरहेको छु है, यहाँसम्म क्लियर हुनुहुन्छ नि तपाईँहरू होइन, अलिक फास्ट जानुपर्छ। अर्को थर्डमा के छ भन्दा कुनै पनि दशमलव सङ्ख्यामा चाहिँ दशमलव बिन्दु पछाडिको अङ्क पछाडि जति पनि जिरो राख्दा पनि त्यसको भ्यालुमा केही फरक आउँदैन। हिजो मैले एकजना सरको घरसम्म चाहिँ होइन जिरो थप्दै गए पनि केही चेन्ज आउँदैन भनेको थिएँ। अनि यसको कन्सेप्टको यसको कहाँ एप्लाई हुन्छ तपाईँलाई मैले प्रश्न पनि सोधिसकेको छु। जब तपाईँले एउटा चाहिँ सरल गर भने चाहिँ तपाईँले चाहिँ होइन 0.01 इन्टु 0.002 भनेर दिन्छ, अनि लास्टमा के छ त भन्दा यसलाई सल्भ गर्दाखेरि तपाईँको चाहिँ दशमलवभन्दा पछाडि कतिवटा सङ्ख्या हुन्छन् भनेर सोधिन्छ। त्यो अवस्थामा तपाईँले के बुझ्नु पर्यो त? हो, त्यो अवस्थामा तपाईँले यो कन्सेप्टलाई बुझ्नु पर्यो। यसले भन्न खोजेको के हो भन्दा तपाईँको चाहिँ यदि 0.12 छ भने यसलाई हामी 0.12000000 गर्दै गयो भने नि तपाईँको चाहिँ केही पनि तपाईँको त्यसको भ्यालुमा चाहिँ चेन्जेस आउँदैन, सेम हुन्छ भन्न खोजेको। अर्थात् अर्को पनि तपाईँलाई मैले भने यदि 5 पोइन्ट तपाईँको के छ त 25 छ, यसको भ्यालु र 5.25000 यसको भ्यालु तपाईँको सेमै रहन्छ भन्नु खोजेको, ठिक छ। अर्थात् अब यस तपाईँले के बुझ्नु पर्यो त भन्दा तपाईँको यदि कुनै पनि दशमलव सङ्ख्याको होइन पछाडि तपाईँको चाहिँ यदि जिरो छ भने त्यो जिरोलाई तपाईँले कन्सिडर गर्न भएन, ठिक छ। यसको कहाँ एप्लाई हुन्छ त? यसको एप्लाई हुन्छ यहाँ तपाईँको यसमा यहाँ हुन्छ पक्कै त कहाँ आउँछ भन्दा तपाईँको चाहिँ यहाँ तपाईँको एप्लाई हुन्छ त्यो कन्सेप्ट। किनभने बेसिक कन्सेप्ट तपाईँले थाहा हुनुपर्छ, किनकि त्यही कन्सेप्टसँग सम्बन्धित तपाईँले प्रश्न आउने हो। हालाकि त्यो कन्सेप्ट तपाईँले पढेर के हुन्छ र किन याद गर्नु पर्ला र सिधै क्वेसन सल्भ गरे हुन्छ भन्नुहुन्छ, तर त्यही कन्सेप्ट तपाईँले बिर्सिनु भयो भने एक्जाममा बिगार्नुहुन्छ। अब यहाँ हेर्नुभयो भने तपाईँलाई 0.01 इन्टु 0.002 इन्टु 0.03 इन्टु 0.5लाई सरलीकरण गर्दा दशमलव पछाडि कतिवटा सङ्ख्या हुन्छ भनेर सोधिरहेको छ। हामी के गर्छौँ त यसलाई पहिला हामी सबैभन्दा पहिला के त डेसिमल प्लेस हैन, डिपी भनेको डेसिमल प्लेस के गर्छ हामी काउन्ट गर्ने फर्स्टमा, ठिक छ। तपाईँलाई म डेसिमलको गुणन गर्ने भाग गर्ने सिकाउँछु, जोड गर्ने घटाउ गर्ने सिकाउँछु, ठिक छ। तर त्यो कन्सेप्टलाई मैले क्लियर गर्दैछु। यहाँ हेर्नु भने दुईवटा छ, दशमलवभन्दा पछाडि दुईवटा छ, यहाँ तिनवटा छ, यहाँ कति छ दुईवटा छ, यहाँ एउटा छ। म सँगसँगै तपाईँले गर्नु पऱ्यो, फेरि हेरेर बस्ने होइन साथीहरू, फटाफट म सँगसँगै गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, म हेर्छु। अब के छ त 2 3 5 6 7 8 भनेपछि डेसिमलभन्दा प्लस कति त तपाईँको 8वटा सङ्ख्या हुनु पऱ्यो, हो कि होइन? यो भनेको के हो त भन्दा डेसिमल प्लेस काउन्ट गर्ने, अनि यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेप मैले तपाईँलाई के सिकाएको छु भन्दा तपाईँको चाहिँ यो डेसिमललाई इग्नोर गरेर के गर्ने त मल्टिप्लाई गर्ने, के त 1, यहाँ 1 हुन्छ, डेसिमल इग्नोर गरेपछि यहाँ 2 हुन्छ, यहाँ 3 हुन्छ, अनि यहाँ 5 हुन्छ। कति 5 3 15, 15 दुना 30, 30 एका 30 भनेपछि तपाईँको कति आउँछ भ्यालु? तपाईँको 30 आउँछ, ठिक छ। अब के छ त भन्दा अब रियल होइन, रियल भ्यालु निकाल्नु पर्ने छ। सो रियल भ्यालु निकाल्दा के छ त भन्दा डेसिमल भन्दा पछाडि 8वटा सङ्ख्या हुनुपर्छ भनेको छ यहाँ। भनेपछि के त 0.1 2 3 4 5 6 7 8 हुनुपर्ने त यतिवटा हो। अब 30 त आएको छ भने 30लाई हामी लास्टमा लेख्थ्यौँ, भनेपछि अगाडिपट्टि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनेपछि कति हो त 1 2 3 4 5 6 7 8 भनेपछि डेसिमल प्लेसभन्दा पछाडि कति छ त? डेसिमलभन्दा पछाडि तपाईँको चाहिँ 8वटा सङ्ख्या छ। अब यहाँ एन्सरमा 8 पनि छ, तपाईँले अब 8 लगाउने हो त? के छ 8 लगाउने हो त? होइन नि, किनकि दशमलवभन्दा पछाडि कुनै पनि सङ्ख्याको जुन अन्तिममा जिरो जति पनि जिरो थपे पनि त्यसको भ्यालुमा चेन्ज हुन्न भनेर भर्खर तपाईँलाई मैले कन्सेप्ट लेखाएँ नि। भनेपछि यो जिरोको कुनै पनि भ्यालु छैन। भनेपछि यदि जिरोलाई हटाउने हो भने अब कतिवटा छ त यहाँ सङ्ख्या भन्दा यहाँ टोटल 1 2 3 4 5 6 7, सो कतिवटा छ त? 7वटा छ। सो 8 तपाईँको एन्सर हुँदैन, एन्सर के हुन्छ त? 7 हुन्छ। त्यही भएर जहिले पनि यस्तो खाले प्रश्न आएको छ, यस्तो प्रश्न आउँदाखेरि तपाईँले के दिमागमा सर्ट एकदम दिमागमा के लगाउनु तपाईँले ट्रिक लगाउनु पऱ्यो भन्दा यदि यो डेसिमललाई इग्नोर गरेर चाहिँ त्यहाँ भएको नम्बरलाई मल्टिप्लाई गर्दा लास्टमा 0 आउँछ आउँदैन? यदि आउँछ भने 1 कम गर्नुहोस्, दुईवटा आउँछ भने 2 कम गर्नुहोस्, सिम्पली। यहाँसम्म क्लियर छ साथीहरू? ल युट्युब फेसबुक साथीहरू तपाईँ पनि कमेन्ट गर्नुहोस्, क्लियर हुनुहुन्छ तपाईँहरू यहाँसम्म? हो, त्यो कन्सेप्टमा बेस यो क्वेसन हो है। सो अब फेरि अगाडि ब्याक आएँ, ठिक छ। यदि तपाईँलाई दशमलवको तपाईँलाई पहिला थाहा हुनु पर्यो, पहिला दशमलवको यो क्यारेक्टरिस्टिक तपाईँलाई बुझाइरहेको छु मैले डेसिमलको, ठिक छ। डेसिमल भ्यालुको मैले के भन्दा कुनै पनि इन्टिजरलाई हामी दशमलव थपेर त्यसलाई के भन्छ हामी डेसिमल नम्बरमा चाहिँ हामी के भन्छ त्यसलाई एक्सप्रेस गर्न सक्छौँ। यदि अंश र हरमा कुनै पनि फ्र्याक्सनको न्युमिरेटर डिनोमिनेटरमा तपाईँको चाहिँ यदि डेसिमलमा छ भने हामी यदि बराबर छन् भने दुवैमा अङ्क माथि पनि तल पनि बराबर दशमलवभन्दा पछाडि बराबर सङ्ख्या छ भने हामी दशमलव हटाएर त्यसलाई क्यालकुलेट गर्न सक्छौँ, ठिक छ। अर्को थर्डमा के हो त भन्दा कुनै पनि दशमलव सङ्ख्याको पछाडि जतिसुकै शून्य राखे पनि त्यसको भ्यालुमा चेन्ज आउँदैन। यो तिनवटा कुरा तपाईँको दिमागमा बस्नु पर्यो। यहाँसम्म क्लियर छ? अब जान्छौँ त्यसो भए हामी अगाडि जान्छौँ हामी प्रश्नतर्फ। अब प्रश्नतर्फ जानुभन्दा अगाडि यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 76.4387 छ इन्टु 1000 छ। अब यसलाई तपाईँले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गर्दा तपाईँको चाहिँ कुन चाहिँ हुन्छ तपाईँले यहाँ मलाई अप्सन मध्ये कुनै एउटा ट्रिक तपाईँले यहाँ भन्नु पऱ्यो फटाफट। ल अप्सन नम्बर सी हो, भेरी गुड। अब कतिले तपाईँको सी होइन भन्नुहुन्छ किनकि उहाँलाई थाहा छैन अर्को कन्सेप्ट। अर्को कन्सेप्ट के छ त भन्दा तपाईँको चाहिँ डेसिमलको मल्टिप्लिकेसनसँग सम्बन्धित छ, ठिक छ। कहाँ गयो डेसिमलको multiplication, multiplication of decimal number. त्यहाँ तपाईँलाई मैले के सिकाउँछु त भन्दा सबभन्दा पहिला तपाईँको कन्सेप्ट के छ त यदि दशमलव सङ्ख्यालाई, ठिक छ, यदि 10, 100, 1000 आदिले चाहिँ गुणन गर्दा गुणन गर्ने सङ्ख्या अर्थात् मल्टिप्लायरमा जतिवटा शून्य छ दशमलव बिन्दुलाई पनि त्यति नै स्थान के भन्दा दाहिने अर्थात् राइट साइडतर्फ तपाईँ के भन्दा सार्नुपर्छ भनेको छ। अर्थात् जुन अघिको क्वेसनमा छ हाम्रो मानिलिउँ तपाईँ के छ भन्दा यहाँ तपाईँको 1 पोइन्ट वा तपाईँको 0.15372 छ हो, इन्टु के छ त तपाईँको मानिलिउँ 100 छ, 100ले मल्टिप्लाई गर्नु पर्यो भने जुन मल्टिप्लायर छ के त 100 छ, यसमा दुईवटा शून्य छ हो, that means तपाईँको त यो दशमलव पनि के त हामी दुईवटा सङ्ख्या पछाडि चाहिँ हामी के त दायाँतर्फ, यो त दायाँ हो नि त हाम्रो राइट ह्यान्ड साइड, तपाईँले डिरेक्सन डिस्टेन्स पढ्नु भएको छ नि त लेफ्ट राइट त थाहा छ नि होइन। सो के त दुई स्टेप चाहिँ अगाडि सार्नुपर्छ भन्नु खोजेको, अर्थात् तपाईँको त 15.375 हुन्छ भन्नु खोजेको। कुरा बुझ्नुभयो? र यही कन्सेप्टमा बेस तपाईँलाई के छ त यहाँ प्रश्न सोधेको छ। भनेपछि अब के बुझ्नु पर्यो त भन्दा जब हामी डेसिमल सङ्ख्यालाई हामी कुनै पनि 10, 100, 1000 पछाडि शून्य भएको कुनै पनि सङ्ख्याले होइन हामी के गर्छ त जब मल्टिप्लाई गर्छौँ, डेसिमललाई मल्टिप्लाई गर्दा तपाईँ के हुन्छ भन्दा यो डेसिमल जतिवटा शून्य छ त्यति नै नम्बर पछाडि तपाईँको चाहिँ दायाँतर्फ चाहिँ के गर्छ हामी त्यो डेसिमल पोइन्टलाई सार्नुपर्छ भनेर तपाईँले यो मल्टिप्लिकेसन बुझ्नुपर्छ। अर्थात् तपाईँको त यहाँ तिनवटा छ, सो 1 2 3 भनेपछि यो डेसिमल कहाँ जानुभयो त यो 8 भन्दा पछाडि जानु पर्यो। अब यहाँ हेर्नुहोस् त 8 भन्दा पछाडि डेसिमल कहाँ छ त भन्दा अप्सन नम्बर सीमा छ। अब त अलिक सास बढी तपाईँलाई चाहिँ अलिकति सास आयो होला नि त, हिजो त के हो के हो भन्ने थियो, के छ? म अलिकति फास्ट गएँ किनकि मैले तपाईँलाई हिजो अलिअलि तपाईँलाई यसको बारेमा त होइन थोरै केलाएर तपाईँलाई मैले भनिरहेको थिएँ। अब त इजी भयो नि तपाईँलाई, अब त मल्टिप्लाई गर्न होइन यो के हुन्छ कसो हुन्छ प्रब्लम छैन नि, अब त इजी हुँदै आएछ। के छ कमेन्ट गर्नुहोस् त नयाँ साथीहरू, नयाँ मित्रहरू। ठिक छ है, म एकदम बेसिकबाट गइरहेको छु है। जोड घटाउँदो गर्न आउँछ तपाईँलाई, तर फेरि पनि यहाँ राखिदिएको छु, टेन्सन नलिनुहोस्। म चाहिँ अलिकति मल्टिप्लाईमा गइरहेको छु, ठिक छ। अर्को हामी जान्छौँ। अब यो तपाईँलाई अस्ति भर्खर नासुमा आएको, अब यहाँ के छ त तपाईँको यहाँ मल्टिप्लाई पनि छ डिभिजन पनि छ। भनेपछि अब डेसिमलको तपाईँलाई मल्टिप्लाई र के डिभिजनको तपाईँको कन्सेप्ट तपाईँलाई थाहा हुनु पऱ्यो। के छ भन्दा यदि 9वटा चक्लेटको बाकसको चाहिँ तौल चाहिँ 2.7 केजी छ भने 4वटा चक्लेटको बक्सको चाहिँ बाकसको तौल कति हुन्छ भनेर सोधेको छ। अब यहाँ के गर्नु पर्छ त यो 9वटाको कति छ त, 9वटाको तपाईँको चाहिँ 2.7 केजी भने हो नि त। अर्थात् तपाईँको यो भनेको कति हुन्छ थाहा छ, 2700 ग्रामको कुरा गरिरहेछ होइन त। भनेपछि 4वटाको सोधेको छ, भनेपछि एउटा कति हुन्छ त 2.7 को तल 9 हुन्छ, अनि 4वटा कति हुन्छ त तपाईँको चाहिँ 2.7 डिभाइड बाई 9 इन्टु 4 हुन्छ। अब यहाँ के गर्नु पर्छ, यहाँ माथि त डेसिमल छ। अघि भर्खर तपाईँलाई म ट्रिक सिकाएको छु, के ट्रिक सिकाएको थिएँ त भन्दा यदि माथिपट्टि 2.7 छ, डेसिमललाई कुनै पूर्ण सङ्ख्याले भाग गर्नु छ, एउटा त तल माथि अंश र हर दुवैमा तपाईँको डेसिमल नम्बर छ भने के छ त जतिवटा यदि दशमलवभन्दा पछाडि बराबर सङ्ख्या छ भने हामी डेसिमल हटाउँछौँ भनेर मैले भनेको थिएँ। र यदि तपाईँको हटाउनु परेमा पनि तब माथिपट्टि चाहिँ डेसिमलभन्दा पछाडि सङ्ख्या छ, तलपट्टि डेसिमलै छैन भने के गर्छ त भन्दा तलपट्टि हामी शून्य थपेर यो डेसिमललाई हामी के गर्छ त हटाउँछौँ। यही त मैले भनेको थिएँ। भनेपछि कति हुनुभयो त तपाईँको यो तपाईँको चाहिँ 27 तलपट्टि 90 हुने भयो। अब के गर्नु पर्यो त 90 भनेको तपाईँको चाहिँ 30 30 तिया 90 हुन्छ के अरे होइन, तिनले तपाईँको जान्छ, अब तपाईँको 9 9 एकानी 9, 9 तिया 27 भनेको त तलपट्टि 10 माथिपट्टि 3 भयो। भनेपछि अब 3लाई 10ले भाग गर्दा के हुन्छ त भन्ने कुरा तपाईँलाई मैले उतापट्टि जब म भाग गर्छु नि डेसिमलको जब डिभिजनको कुरा हुन्छ त्यहाँ सिकाउँछु। तर यति पनि तपाईँलाई थाहा छ अब 10ले 3लाई भाग गर्दा के हुन्छ त भन्दा 0.3 हुन्छ। यति त थाहा छ तपाईँलाई होला कि यो कन्सेप्टलाई म उतापट्टि एक्सप्लेन गर्छु, तपाईँलाई थाहा छैन भने एजम्सनमा। भनेपछि 0.3 भयो। अब यतिको भ्यालु 0 पोइन्ट के भयो त 0.3 भयो। अब इन्टु 4 गर्नुहोस्। अब तपाईँलाई थाहा छ, यो त मैले भर्खर एक्सप्लेन गरिसकेँ। अब मल्टिप्लाई गर्ने के गर्नु त सबभन्दा पहिला डेसिमल प्लेस काउन्ट गर्ने, यसको तल 1 छ होइन, भन्नाले यो तपाईँको डेसिमलभन्दा पछाडि एउटा मात्र छ, यसको छैन, 0 छ भनेपछि के त डेसिमल प्लेस 1 भयो। अब के गर्ने त भन्दा डेसिमल इग्नोर गर्ने अनि मल्टिप्लाई गर्ने। अब यो 3को अगाडिको डेसिमल हटाएपछि कति बाँकी रह्यो त 3 बाँकी रह्यो, भनेपछि के त 3 इन्टु 4 गर्दा कति हुन्छ, 3 इन्टु 4 गर्दा कति हुन्छ, 4 त्यहाँ 12 हुन्छ। तर एन्सर त 12 आयो, तर के छ त भन्दा यहाँ डेसिमल प्लेस तपाईँले बिर्सिनु भएन। डेसिमल प्लेस के छ त एउटा 1 छ, that means डेसिमलभन्दा पछाडि एउटा सङ्ख्या आउनु पऱ्यो। भनेपछि कति हुँदो रहेछ भन्दा 1.2 केजी हुँदो रहेछ। अब इक्जाममा नि यसरी गर्ने होइन, इक्जाममा अब सर्ट एकदम ट्रिक लाउनु पर्छ तपाईँले, अन the spot तपाईँले गर्न सक्नु पर्यो। यो तपाईँलाई मैले कन्सेप्टलाई जस्ट एक्सप्लेन गरिरहेको छु तपाईँलाई क्वेसन मार्फत, ठिक छ। यो डेसिमलको तपाईँलाई धेरै कन्सेप्ट तपाईँलाई थाहा हुँदैन, तपाईँले बिर्सिनु पनि हुन्छ अनि इक्जाममा अड्किनुहुन्छ, हुनु भएन यसरी। नासोमा आएको छ यस्तो क्वेसन हेर्नु न, कतिले तपाईँको यही क्वेसन बिगार्नु भयो होला कि उतापट्टि तपाईँको प्रफिट लस मिलाउनुहुन्छ होइन, टाइम एन्ड वर्क मिलाउनुहुन्छ, तर यो क्वेसन बिगार्नुहुन्छ। किन बिगार्नुहुन्छ भन्दाखेरि चाहिँ न तपाईँले यो क्वेसनमा ध्यान दिनुभयो, यो टपिकमा ध्यान दिनुभयो, न तपाईँ जुन ठाउँमा पढ्नुभयो त्यहाँको सरहरूले तपाईँले यो क्वेसनमा ध्यान दिनुभयो यो टपिकमा। सो एकदमै तपाईँले यो कन्सेप्ट Decimal fraction and ratio and proportion, यो दुईवटा टपिकलाई तपाईँले क्लियर नगरेसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्न। ठिक छ? ल अब म अगाडि बढेँ। ल जस्तो अब यहाँ आएको छ हेर्नुहोस् त, यो पनि इक्जाममा आएको आधा प्रतिशतलाई दशमलवमा लैजाँदा त कति हुन्छ भनेपछि अब पर्सेन्टेजमा पनि सोध्न सक्छ यो क्वेसन, अनि प्लस डेसिमल पनि सोध्न सक्छ। अब भन्नुहोस् त यसको एन्सर कति हुन्छ? फटाफट सबैले कमेन्ट गर्नुहोस् त, युट्युब फेसबुक हुनु साथीहरू तपाईँहरू पनि कमेन्ट गर्नुहोस् त, के हुन्छ। ल म यहाँ हेर्छु। ल फटाफट। ल कता गयो खै? ओके ल बुद्धिरामजी नमस्ते, गुड मर्निङ। ल यो तपाईँको जहाँ पनि है, तपाईँको जुन न्युमेरिकल पोर्सनमा तपाईँको बेसिकमा तपाईँलाई थाहा हुन्छ, एकदम सबैभन्दा पहिले स्टार्टिङमा पढ्न पर्ने टपिक हो। बल्ल बल्ल मजा आयो तपाईँहरू सब। के हो यो पर्सेन्टेज साइन कसरी हुन्छ? दशमलवमा लगेपछि लास्टमा पर्सेन्टेज साइन हुन्छ कहिले? राखिदिन्छ तपाईँको त्यही भ्यालुको लास्टमा पछाडि त्यो पर्सेन्टेजको साइन पनि झुन्डाइदिन्छ त्यहाँ, अनि त्यही टिकट मार्नु होला, बर्बाद हुन्छ विक्रमजी है। सो अब आधा प्रतिशत भनेको के हो त? 0.5% हो। यसलाई के गर्नु पर्यो त? डेसिमलमा तपाईँले कन्भर्ट गर्नु पर्यो। भनेपछि डेसिमलमा लानु पर्यो भने के गर्नु पर्यो त? प्रतिशतलाई भिन्नमा लान के गर्छौँ हामी? 100ले भाग गर्छौँ, हो कि होइन? सो यसलाई हामी के गर्छौँ त? 0.5 इन्टु 1/100 गर्छौँ। सो यहाँ के छ त? दुईवटा शून्य छ भनेपछि अब यो फेरि उतापट्टि म तपाईँलाई बुझाउँछु, उतापट्टि कन्सेप्ट के छ त? कन्सेप्ट भन्दा तपाईँको चाहिँ यहाँ छ एउटा कन्सेप्ट दशमलवको भाग गर्ने। के छ त यहाँ भन्दाखेरि चाहिँ यदि दशमलव सङ्ख्यालाई 100 के 10 100 हजार आदिले भाग गर्दा जुन डिभिजनमा जतिवटा शून्य शून्य छ दशमलव बिन्दु त्यति नै स्तर के त बायाँतर्फ सार्नुपर्छ भन्ने कुरा छ। भनेको लेफ्ट ह्यान्ड साइडतर्फ, लेफ्ट साइडमा के भन्नु त सार्नुपर्छ भन्ने कुरा छ। उतापट्टि मैले तपाईँलाई क्वेसन इक्जाम आएको देखाएँ, के थियो त भन्दा तपाईँको चाहिँ आधा प्रतिशत भनेको 0.5लाई तपाईँको चाहिँ के भन्दा यो प्रतिशतलाई के गर्नु पर्छ त डेसिमलमा कन्भर्ट गर्नु पर्यो। भनेपछि प्रतिशतलाई हटाउन के गर्छ हामी 100ले भाग गर्छौँ। भनेपछि अब मलाई भन्नुहोस् त 0.5 डिभाइड बाई 100 छ, यो भने के त भन्दा कुनै पनि हेर्नु त कुनै पनि तपाईँको चाहिँ दशमलव सङ्ख्यालाई तपाईँको त 0.5लाई कुनै पनि सङ्ख्याले भाग गर्दा डिभिजनमा कतिवटा शून्य छ त? दुईवटा छ। भनेपछि दुईवटा शून्य भनेपछि यहाँ पनि दुईवटा तपाईँको चाहिँ अगाडिपट्टि तपाईँको के त दशमलव बिन्दुलाई दुई स्थान तपाईँको चाहिँ बायाँतर्फ सार्नु पर्यो। भनेपछि के हुने भयो त भन्दा तपाईँको चाहिँ दुई स्थान सारेपछि तपाईँको 0 पोइन्ट यो दुईवटा शून्य छ, दुईवटा शून्य राख्नु पर्यो अनि 5 यही त हुने भयो। भनेपछि यो 5बाट दुई स्थान लेफ्टपट्टि सार्यौँ हामीले दशमलवलाई। पहिला 5 अगाडि दशमलव थियो, अब के त जतिवटा शून्य छन् त्यति शून्य अगाडि हामीले के गर्नु त डटलाई अगाडि सार्ने। ल यो कन्सेप्टको बेसमा प्रश्न आएको छ। प्रश्न कहाँबाट आएको छ तपाईँलाई थाहा हुँदैन कि इक्जाममा बिगार्नुहुन्छ। अब क्लियर भयो नि? मैले तपाईँलाई हरेक बेसिक कन्सेप्टलाई ठ्याक्कै तपाईँले त्यो एड्रेस गर्ने तरिकाले तपाईँले पास्ट इयरको क्वेसन इक्जाममा एनआरबीमा आएको, लोकसेवामा आएको क्वेसनहरूलाई लिएर मैले तपाईँलाई चाहिँ यहाँ बुझाइरहेको छु। यसलाई छोड्नुहोस् अहिले, यो सँगसँगै हामी जान्छौँ दशमलवमा भाग गर्ने गुणन गर्ने म सँगसँगै लिएर जान्छु तपाईँलाई। मैले के छ अहिलेसम्म यहाँसम्म तपाईँलाई कसैले प्रब्लम छ? जो साथी हिजो गाह्रो लागिरहेको थियो तपाईँलाई, आज के छ? आज मजा आइरहेछ? एमएससी, एमएस भनेको को? मेहेन्दी शाह। तपाईँलाई मैले प्रतिशतमा बुझाउँछु। कुनै पनि भिन्नलाई प्रतिशतमा जाँदा 100ले 100%ले गुणन गर्नुपर्छ भन्ने कन्सेप्ट छ नि त त्यहाँ त, होइन र? अब आजै सबै मिक्स गरौँ म तपाईँलाई। ल रूपाजी ठिक छ है। ल जति पनि साथीहरू नयाँ हुनुहुन्छ, जो हिजो तपाईँलाई प्रब्लम भएको थियो, प्लिज तपाईँले कमेन्ट गर्नु होला। अब फेरि ब्याक आएँ, फेरि अगाडि आउँछु म, सबै तपाईँलाई म कभर गर्छु, टेन्सन लिनु पर्दैन, तपाईँ एक एक गरी हामी पढ्छौँ, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, अब यहाँ के आयो त? फ्र्याक्सनसँग सम्बन्धित आयो। डेसिमल फ्र्याक्सनै नाम हो टपिक हो, फ्र्याक्सन अलग हो र अर्को डेसिमल फ्र्याक्सन हो। अब यहाँ के छ भन्दा फ्र्याक्सन भिन्नहरू दिएको छ के त?
3/8 दिएको छ र अर्को तपाईँको चाहिँ 1/2 दिएको छ। यसलाई एकै ठाउँमा जोडेर के गर्नु पर्छ त? डेसिमलमा एक्सप्रेस गर्नु पर्यो। एनआरबीमा सोधेको क्वेसन। भन्नु चाहिँ के त भन्दा यसलाई एकै ठाउँमा जोडेर दिएको छ, यसलाई जोड्नुहोस्, सल्भ गर्न आउँछ तपाईँलाई यो फ्र्याक्सनलाई सल्भ गर्नुहोस् अनि आएको भ्यालुलाई के गर्नुहोस् फेरि डेसिमलमा एक्सप्रेस गर्नुहोस् भन्ने कुरा छ। थाहा छ यसको एलसिएम तपाईँको 8 हुन्छ क्यारे, हो कि 3 भयो, यताबाट कति त यो 8, 2ले 8लाई 4 चोटि जान्छ, 4 भयो, कति हो त 7/8 भयो। अब यसलाई कसरी गर्ने त? भाग गर्न आउँछ, क्यालकुलेटर युज गर्नु पाइँदैन इक्जाममा। के गर्ने त भन्दा तपाईँले यस्तो अवस्थामा यहाँ तपाईँको चाहिँ 0 पोइन्ट थपेपछि यहाँ 0 थप्नु मिल्छ, कति भयो त? अब 70 हो माथि। अब 70लाई तपाईँले 8ले भाग गर्नुहोस्, 8 8 64, बाँकी रह्यो तपाईँको 6 हो, 6 बाँकी रह्यो। अब यहाँ तपाईँको चाहिँ दशमलव थपेपछि तपाईँको चाहिँ 0 थप्न मिल्छ क्यारे होइन। अब कति हुन्छ? 8 7 56 हुन्छ, बाँकी रह्यो 4, अनि यो 8 5 40 हुन्छ, भनेपछि 875 हुन्छ। भनेपछि 0.875 कहाँ छ त? यो पनि तपाईँको इक्जाममा आएको प्रश्न हो। केही गाह्रो छ त? यदि तपाईँले कन्सेप्ट बुझ्नु भने केही पनि गाह्रो छैन कि। र यस्तो क्वेसन तपाईँको चाहिँ आइदिन्छ, कहिले तपाईँले बिगार्नुहुन्छ, इजी चाहिँ बिगार्नुहुन्छ तपाईँले इक्जाममा, किन हतार हुन्छ नि त है। सो यो कुरालाई विशेष ध्यान दिनु होला। अब अर्को मैले के कुरा गर्छु भन्दाखेरि चाहिँ अब यहाँ तपाईँको यो तपाईँले पढ्नु त मैले तपाईँलाई जुन हिजो मैले एक्सप्लेन गरिसकेको छु नि त्यही कुरा तपाईँले बिर्सिनु होला। अब यहाँ लेख्न पनि टाइम हुन्छ नि, तपाईँले मैले यहाँ टक्क राखिदिएको मात्र हो होइन। ठिक छ। दशमलव सङ्ख्यालाई चाहिँ पूर्ण सङ्ख्या इन्टिजरले गुणन गर्दा दशमलव सङ्ख्याको चाहिँ दशमलव बिन्दु हटाई गुणन गर्ने अनि अन्तमा चाहिँ गुणनफलमा के गर्ने त दशमलव स्थान राख्नुपर्छ भन्ने कुरा छ। यो कुरा मैले हिजो तपाईँले एक्सप्लेन गरिसकेको छु, फेरि पनि म अर्को नेक्स्ट क्वेसनमा गर्छु। अर्को दशमलव सङ्ख्यालाई समान दशमलव सङ्ख्याले चाहिँ गुणन गर्दा दुवै दशमलव सङ्ख्याबाट चाहिँ दशमलव बिन्दुलाई हटाई के गर्ने त गुणन गर्ने अनि दुवै दशमलव सङ्ख्यामा जति जम्मा दशमलव स्थान छन् त्यति नै गुणनफलमा चाहिँ दशमलव स्थान राख्नुपर्छ भन्ने कुरा। ल यो कुरा सेम नै हो। यसको लागि तपाईँलाई के छ त यहाँ छ क्वेसन। के हो त भन्दा तपाईँको मैले जब तपाईँलाई भनेको छु डेसिमल नम्बरको तपाईँको पूर्ण सङ्ख्यासँग होस्, इन्टिजरसँग होस् वा डेसिमल सङ्ख्यासँगै होस्, जब हामी मल्टिप्लाई गर्नुपर्ने छ केही नसोच्ने, जस्ट के सोच्ने त सबैभन्दा पहिला स्टेप फर्स्टमा के गर्ने त हामी स्टेप फर्स्टमा के गर्छौँ त हामी डेसिमल प्लेस हामी के गर्छौँ प्लेस काउन्ट गर्ने। सुरुमा डेसिमल प्लेस भनेको त दशमलवभन्दा पछाडि कतिवटा सङ्ख्या छ, यहाँ कतिवटा छ 1 2 दुईवटा छ, यहाँ कतिवटा छ एउटा छ, कति भयो त 2 + 1 3 भयो। अर्थात् दशमलवभन्दा पछाडि तिनवटा सङ्ख्या आउनु पर्यो। सेकेन्ड स्टेप के गर्छ हामी स्टेप टूमा के गर्छ त हामी यो दशमलव अर्थात् डेसिमललाई के त लेख्नुहोस् है तपाईँले, यो बिर्सिनुहुन्छ तपाईँले, डेसिमललाई हटाई डेसिमल पोइन्टलाई भनौँ न, डेसिमल पोइन्ट होइन, पोइन्ट वा बिन्दुलाई चाहिँ ठिक छ, डेसिमल वा बिन्दुलाई चाहिँ हटाई के गर्ने त हामी गुणन गर्ने, अर्थात् मल्टिप्लाई गर्ने। अर्थात् के हो त यहाँ के हुनुभयो त अब यो डेसिमल हटाएपछि के त 4 बाँकी रह्यो, यतापट्टि कति बाँकी रह्यो त 2 बाँकी रह्यो, कति भयो 4 दुना 8 हुने भयो। अब हामी के गर्छौँ त स्टेप थर्डमा अब हामी फाइनल भ्यालु लेख्छौँ। फाइनल भ्यालु के छ त भन्दा डेसिमल प्लेस के छ तपाईँको 3 छ, अर्थात् 0.123 दशमलवभन्दा पछाडि तिनवटा हामी सङ्ख्या राख्नुपर्छ। अब भ्यालु कति आएको छ त हामीलाई 8 आएको छ, यसलाई हामी लास्टमा राख्छौँ, अगाडि बाँकी के गर्छौँ हामी बाँकी अगाडि 0 थप्छौँ। सो कति आउँछ त 0.008, सबैको मिलेको छ। भेरी गुड, ठिक छ। यही कुरा हो, त्यहाँ मैले थ्योरीमा लेखिदिएको छु, ठिक छ। नोट्स आउँछ, त्यो थ्योरी सार्नु पर्दैन। यो सबै कुराहरू मैले भनेको त तपाईँहरू साह्रै लद्दु हुनुभएको भएर अलिकति तपाईँलाई चाहिँ त्यो मैले जुन बोलेको कुरा पनि तपाईँले भोलि इक्जाम पछि बिर्सिनु होला भनेर चाहिँ मैले लेखिदिएको छु अगाडि, त्यति मात्र हो। ल यो गर्नुहोस्, सबैले ट्राई गर्नुहोस् ल, कति हुन्छ यो। अब यहाँ के छ त 2.6 छ, आत्तिनु परेन, केही कुरामा आत्तिनु पर्दैन, चाहे त्यो इन्टिजर होस् चाहे डेसिमल नम्बर होस्, केही आत्तिनु पर्दैन तपाईँलाई। यहाँ तपाईँको चाहिँ इन्टु तपाईँको यहाँ तपाईँको 15 पनि देला, केही आत्तिनु पर्दैन क्या। जस्ट तपाईँले के गर्ने त जुन स्टेप तिनवटा स्टेपलाई तपाईँले फलो गर्ने, जेसुकै होस्, ठिक छ। सबभन्दा पहिला के गर्ने त फर्स्टमा डेसिमल प्लेस काउन्ट गर्ने, कति हुन्छ त यहाँ एउटा छ, यहाँ दुईवटा छ, यहाँ एउटा छ, कति भयो त 4 भयो हो।
1 प्लस 2 प्लस 1 कति त 4 भयो। लास्ट क्वेसन हो यो, म अब मल्टिप्लाई गर्ने त्यसो गर्दिनँ म अब। अनि कति भयो त? त्यसपछि के गर्ने त? डेसिमललाई हटाएर के गर्ने त? मल्टिप्लाई गर्ने चाहिँ कति भयो त? सेकेन्ड स्टेपमा के भयो त? 26 इन्टु किन 2 हटेपछि 6 हट्यो, 6को डेसिमल हटेपछि के त? 26 भयो, इन्टु 4 भयो, इन्टु 2 भयो, कति हुन्छ त? 4 दुना 8 भन्छ नि, 26 इन्टु 8 गर्नुहोस् कति हुन्छ? 8 छका 48, 4 बाह्र 8 दुना 16, 16 4 20, कति भयो त? 208 भयो होइन त? 208 भयो। तर के छ त? डेसिमल प्लेस तपाईँको चाहिँ 4 छ हो, ठिक छ। डेसिमल प्लेस चाहिँ के छ त? 4 छ भनेपछि के त? 0.1234, डेसिमलभन्दा पछाडि 4 आउनु पऱ्यो। अब यहाँ भ्यालु कति आएको छ? 208, 208 लेखिदिनुहोस् लास्टमा। अब बाँकी रहेको ठाउँमा अगाडिपट्टि शून्य थपिदिनुहोस्। गर्न सकिन्छ। अब इक्जाममा बिगार्नु त ल भनौँ त, अझै बिगार्नु भएको छ। टाइपिङ एरर हो कि हतारमा यस्तो गर्नुभयो कि साँच्चीकै भ्यालु त त्यति आयो, के हो कुरो? ल अब आयो यहाँ the product of 0.09 into 0.007, यहाँ कुन चाहिँ हुन्छ? जस्ट के हेर्ने त, यहाँ दुईवटा छ, यहाँ त तिनवटा छ, भनेपछि 0 पोइन्ट कतिवटा आउनु पर्यो त? 5वटा आउनु पर्यो। अनि 9 7 63, लास्टमा 63 भएको हेर्नुहोस् यहाँ छ। अब अगाडिपट्टि कति हुन्छ त? 5वटा भनेपछि तपाईँको दुईवटा यसले खायो भने चाहिँ तिनवटा भएको हेर्नुहोस्, कहाँ छ तिनवटा भएको? 1 2 3 यहाँ छ, अप्सन नम्बर एमा छ। इक्जाममा यसरी प्रश्न आउँछ, सो तपाईँले गर्न सक्नुहुन्छ है। ल यो मैले अघि गरिसकेँ। ल अब हामी जान्छौँ डेसिमलको भागतर्फ, ठिक छ। अब भाग गर्ने क्रममा चाहिँ एउटा त मैले फर्स्टमा भने यदि डिभिजरमा जतिवटा शून्य छ त्यति नै शून्य हामी बायाँतर्फ आउने। अर्को के छ भन्दा यदि दशमलव सङ्ख्यालाई दशमलव सङ्ख्याले भाग गर्दा डिभिजरलाई पूर्ण सङ्ख्या बनाउनको लागि के गर्न सक्छौँ भन्दा जति स्थान दशमलव बिन्दुलाई चाहिँ हटाई दायाँतर्फ सार्नुपर्छ त्यति नै स्थान चाहिँ जुन डिभिडेन्डमा चाहिँ पनि के गर्न सक्छौँ हामी दशमलव बिन्दुलाई चाहिँ दायाँतर्फ सार्नुपर्छ भन्ने कुरा छ। र आवश्यकता अनुसार चाहिँ के त डिभिडेन्डमा चाहिँ शून्य थपेर थप्न पनि सकिन्छ। जुन अघि मैले गराएको थिएँ, के गरेको थिएँ त भन्दा अघि मैले तपाईँ जुन 2.7 थियो नि, अनि तलपट्टि 9 थियो नि, 9वटा बाकसको तौल कति त 2.7 थियो। यसमा मैले के गरेँ त यो दशमलव हटाउन के गरेँ त तलपट्टि शून्य थपिदिएँ होइन। के गर्दा मैले 27 तलपट्टि 9 शून्य थपेँ भने चाहिँ शून्य थपेपछि तपाईँको त दशमलव सार्न सकिन्छ। यो के हो त भन्दा हामी के गर्थ्यौँ सानोमा थाहा छ तपाईँलाई? 2.7 छ, तलपट्टि 9 छ। अब के गर्ने त दशमलव हटाउन के गर्ने त भन्दा दशमलवभन्दा पछाडि जतिवटा शून्य छ त्यति नै भ्यालुको हामी के त सङ्ख्याले हामी है मल्टिप्लाई गर्थ्यौँ तल माथि। भनेपछि यहाँ के त हामीले 10ले मल्टिप्लाई गऱ्यो भने यो शून्य हट्छ, किनकि दशमलवभन्दा पछाडि एउटा मात्र के अरे नम्बर छ। ए दुईवटा भयो हामी 100 गर्थ्यौँ, तिनवटा भयो 1000 गर्थ्यौँ। भनेपछि माथि 10ले मल्टिप्लाई गरेपछि तल पनि 10ले मल्टिप्लाई गर्थ्यौँ। अब माथि माथि मल्टिप्लाई गर्दा कति हुन्छ? 27 हुन्छ। तलपट्टि मल्टिप्लाई गर्दा कति हुन्छ? 90 हुन्छ। यही त गर्थ्यौँ। यही कुरा त मैले यहाँ तपाईँले भाषामा लेखिदिएको छु, केही गाह्रो छ? छैन। सर यदि यस्तो भए के हुन्थ्यो? 9 डिभाइड बाई 2.7 हुन्थ्यो। के हुन्थ्यो त भन्दा फेरि त्यही गर्ने, दशमलव त हटाउनु पर्यो, हटाउँदाखेरि त दायाँपट्टि जाँदा कतिवटा कतिवटा सङ्ख्या हामी पछाडि गयौँ त्यति नै यहाँ शून्य माथि शून्य थपिदिनुहोस् भन्छ के हुन्थ्यो तपाईँको यहाँ 90 अनि तलपट्टि 27 हुन्थ्यो। यही कुरा यहाँ भनेको, यही कुरा, अरू केही पनि भनेन, सिम्पली। त्यही नै हुन्छ मेहेन्दीजी अहिलेको क्वेसनको एन्सर होइन। दशमलवभन्दा पछाडि 5वटा सङ्ख्या आउनु पऱ्यो, अनि 9 7 9 7 63 हुन्छ, लास्टमा 63 भयो भनेपछि अगाडिपट्टि कति भयो त भन्दा तिनवटा शून्य आउने भयो है। अहिले मैले फास्ट गरिरहेको छु किनकि हिजो तपाईँलाई मैले हिजोको पुरै क्लास त तपाईँलाई मैले दशमलव र फ्र्याक्सनमै मैले लिएर गएँ। ठिक छ, कुरा बुझ्नुभयो? ल बुझ्नुभयो। अब यहाँ जान्छौँ हामी दशमलवको भाग गर्ने। अब यहाँ दुईवटा केस हुन्छ, एउटा ठुलो सङ्ख्यालाई सानो सङ्ख्याले भाग गर्ने, अर्को सानो सङ्ख्यालाई ठुलो सङ्ख्याले भाग गर्ने। त्यो अवस्थामा के हुन्छ, तपाईँको चिलिम फर्किन्छ, अरू केही पनि हुँदैन। ठिक छ, के हुन्छ ल हेर्नु, ल यो सल्भ गरेर हेर्नुहोस् त के त 0.0033 छ डिभाइड बाई 0.00011 छ। सल्भ गर्नुहोस् त विदाउट क्यालकुलेटर है साथीहरू। बल्ल बुझिरहनु भएको छ, थाहा छ नि तपाईँले कसरी बुझ्नुहुन्छ। एकचोटि तपाईँको रोग थाहा भयो भने त मैले उपचार गरिदिइहाल्छु नि तपाईँहरूको। हिजो के हो के हो लाग्नेलाई आज त क्लियर भइरहेछ नि तपाईँलाई होइन? तपाईँको लेभल अनुसार गइरहेको छु म। यहाँ युट्युबमा फेसबुकमा गाली गरिरहनु भयो होला मलाई, यो सरले के पढाइरहेको होला यस्तो टाइम मात्र वेस्ट भनेर कमेन्ट गरिरहनु भयो होला त्यहाँ। तर के गर्नु, त्यस्ता कमेन्टलाई मैले इग्नोर गर्छु, किनकि म तपाईँहरूको प्रब्लमलाई सल्भ गर्न आएको छु, होइन? रविजीको आयो, बाँकी साथीहरू खै त के गर्नु साथीहरू? अब युट्युबमा फेस हुने साथीहरू तपाईँहरू स्मार्ट हुनुहुन्छ, त्यही भएर घरमा बसेर सेल्फ स्टडी पढिरहनु भएको छ। अब यहाँ हाम्रो साथीहरू साह्रै कमजोर हुनुहुन्छ, अब उहाँहरूलाई सोचेर चाहिँ यसरी मैले पढाउनु परिरहेको छ है। तपाईँलाई स्लो लाग्न सक्छ, तपाईँ मुभी हेरेर चाहिँ बस्नुभयो होला, कपी कलम लिएर त पढ्नु भएको बस्नु भएको छैन, होइन? सो तपाईँले चाहिँ अलिकति फास्टमा पनि हेर्न सक्नुहुन्छ है त। ल अब फेरि बिगार्ने तपाईँहरू 3 हुन्छ यस्तो हुनुहुन्छ भने C 3, ओ my God, के गर्ने होला? ल अब म तपाईँलाई सिकाइहाल्छु नि, टेन्सन नलिनुहोस्। ल के गर्ने त? सबैभन्दा पहिला पेयरिङ गर्ने। के गर्ने? पेयरिङ। जस्तो यहाँ 33 छ, यहाँ 11 छ, 11 यहाँ 33। अब बाँकी रहेको 0 पोइन्ट माथि दुईवटा शून्य छ, यहाँ पनि 0 पोइन्ट दुईवटा शून्य छ भने तलपट्टि एउटा शून्य बाँकी रह्यो हो, तलपट्टि एउटा शून्य बाँकी रह्यो। अब के गर्ने त? भ्यालु तपाईँको त 3 हो, अनि यो बाँकी रहेको शून्यलाई त पछाडिपट्टि ल्याएर राखिदिने, 30 हुन्छ। के गर्ने त मैले? पहिला पेयरिङ गर्ने अनि काट्ने, त्यसपछि जुन भ्यालु आउँछ यदि तलपट्टि बाँकी रह्यो भने तल राख्ने, यदि माथिपट्टि बाँकी रह्यो भने अगाडिपट्टि राख्ने, यति मात्र हो कन्सेप्ट, अरू केही पनि होइन। यहाँ के छ त भन्दा 0.0033 हो, 0.0033 छ, यहाँ 0.3 0 र 1 1 छ भनेपछि यो सङ्ख्या ठुलो हो योभन्दा, हो कि होइन? यो नसोच्ने कि सर यो तलपट्टि एउटा शून्य भनेको माथिपट्टि 3 तलपट्टि 10 भएपछि तपाईँको त झन् तपाईँको 0.3 हुनुपर्ने होइन र नभन्नु होला यस्तो। फेरि यो यहाँ दशमलव छ अगाडिपट्टि, यहाँ हामीले पेयरिङ गरेर काटेको मात्र हो। यो यहाँ यस्तो छैन, यहाँ तपाईँको चाहिँ 33, अब यहाँ 3300, अनि यहाँ तपाईँको चाहिँ यस्तो भइदिए बल्ल तपाईँको त्यो हुन सक्थ्यो, किनकि 11 त्यहाँ 33 हुन्थ्यो, दुईवटा शून्य दुईवटा जान्थ्यो, अब बाँकी कति त माथिपट्टि 3 तलपट्टि 10 हुन्थ्यो, यहाँ बल्ल तपाईँको 0.3 हुन्थ्यो। कोही चाहिँ फेरि यो सोचेर बस्नु होला, यहाँ अगाडि त्यो पनि छ, यहाँ 0.03 पनि छ, त्यो होइन नि। अब यो उल्टो आउनु पऱ्यो क्या, उल्टो होइन, उल्टो जानु पऱ्यो कि तपाईँले यसलाई होइन उल्टाएर हेर्नु पऱ्यो, ठिक छ। सो के गर्ने त मैले के गर्ने त पेयरिङ बनाउने अनि भाग गर्ने, अनि 0.00लाई पनि कट गर्ने पेयरिङमा, अनि 3 को 3 भयो, यही तलपट्टि बाँकी छ भने पछाडिपट्टि आउँछ। मैले तपाईँलाई योभन्दा अघिल्लोचोटि के सिकाएको थिएँ भन्दा यो चाहिँ बाउ हो, बुबा, यो चाहिँ छोरा, ठिक छ। छोरोमा अब यो काट्ने क्रममा बाँकी रहेको त छोरातर्फ बाँकी रह्यो भने चाहिँ बाउले के भन्छ त छोरोले कमाएको पनि त मेरो सम्पत्ति हुनसक्छ नि त, होइन? सो आफू सँगसँगै के त जोडेर चाहिँ उसले चाहिँ मेरो सम्पत्ति यति छ भनेर भन्न सक्छ भनेर सम्झिनु सम्झिनु सिकाएको थिएँ मैले तपाईँलाई। अब अर्को छ यो प्रश्न, यहाँ हेर्नुहोस् त 0.0144 छ, तलपट्टि 0.00012 छ। ल यहाँ कति आउँछ निकाल्नुहोस् त। ल फेरि यहीँ बिगार्नुहुन्छ तपाईँले, मैले भर्खरै तपाईँलाई एउटा कुरा सिकाएको छु, फेरि यहाँ बिगार्नुहुन्छ, मलाई थाहा छ तपाईँले मलाई गलत बनाउन सक्नुहुन्न, I am always right. बाँकी भन्न भएन भने 3 मात्र हुन्छ भन्नुभएको छ। ए ओके, यसमा चाहिँ तपाईँको मानिलिनु यसमा चाहिँ 0.0033 छ, यहाँ तलपट्टि 0.0011 11 छ भने तपाईँको चाहिँ पेयरिङ गर्ने 3 3 3 33 र 11 को भयो, 11 3 33 हुन्छ होइन, अनि यो शून्य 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 काटिन्छ, बाँकीको त तपाईँको 3 हुन्छ, यो अवस्थामा 3 हुन्छ है, बुझ्नुभयो? ल अब यहाँ तपाईँले बिगार्नुहुन्छ भनेपछि कहाँ त यहाँ तपाईँले बिगार्नुहुन्छ, एन्सर तपाईँले बिगार्नुहुन्छ। ल डी भन्नुभएको छ 1200, अर्को 120, अर्को 120, अरू पनि आउनुहोस्, दिनुहोस् त एन्सर। सबैले एन्सर कमेन्ट गर्नु पऱ्यो साथीहरू, के हो तपाईँहरू पारा खै, एक त भागिसक्नु भयो कति त 1200, अब 1200 हो कि 120 हो? ल लडाइँ यहीँ गरौँ हामी, बिहान लड्नै आएको छौँ हामी होइन। 1200 हुन्छ कि 120 हुन्छ? अब ठिक छ, तपाईँले गरिसक्नुभयो। अब यो भिडियोलाई मिनिमाइज गर्नुहोस्, एकचोटि तपाईँको मोबाइलमा क्यालकुलेटर छ होला हो, एकचोटि मोबाइलमा क्यालकुलेटर छ वा तपाईँको अगाडि क्यालकुलेटर छ भने क्यालकुलेटरमा टाइप गरेर हेर्नुहोस्, यो यसलाई गरेर हेर्नुहोस्, 0.00144 र डिभाइड बाई 0.00012 भागेर हेर्नुहोस् त कति आउँछ एकचोटि जस्ट। अनि मैले त अनि त्यसपछि सोच्नुहोस् कि मैले कुन चाहिँ कन्सेप्ट छोडेँ भने तपाईँले हेर्नुहोस्, सबै मैले एक्सप्लेन गरिसकेको छु भर्खरै, त तपाईँ फेरि त्यही कन्सेप्ट तपाईँले छोड्नुभयो। अब 120 र 1200 मध्ये त एउटा हो, कि सी हो कि डी हो, दुइटा त होइन होला पक्कै। भनेपछि अब दुइटा मध्ये कुन चाहिँ हो त? किन हाम्रो एन्सरमा चाहिँ भेरिएसन आइरहेको छ? ट्राई गर्नुहोस् त क्यालकुलेटरमा, कि मैले देखाइदिउँ तपाईँलाई क्यालकुलेट गरेर। 120 आउँदो रहेछ, 12 पो आयो मेहन्दीजीको, अरूको के आयो त? ट्राई गर्नुहोस् न एकचोटि, छैन अगाडि यस्तो आसपास क्यालकुलेटर। कति आउँछ खै? सन्देशजी, सन्ध्याजी ट्राई गर्नुभयो हो? ल ट्राई गर्नुभयो नि होइन? के आउँदो रहेछ त? 120 आउँदो रहेछ। तपाईँको 1200 चाहिँ कसरी आयो त फेरि तपाईँको 1200? तपाईँले गल्ती कहाँ गर्नुभयो भन्दा हजुरहरूले गल्ती यहाँ गर्नुभयो, किनकि तपाईँले 12ले 144 भाग गर्नुभयो, कति त 12 12 नै 144 हुन्छ। अनि 0.0 0.0 गर्नुभयो, 12 राख्नुभयो नि, यो दुईवटा शून्य ल्याएर ठ्याक्क यहाँ राख्नुभयो। यही गर्नुभयो तपाईँले। मैले भर्खर तपाईँलाई के भन्थेँ, पेयरिङ गर्नुहोस् भनेको। पेयरिङ भनेको के हो त? माथिपट्टि तपाईँको 0.0144 छ, तलपट्टि चाहिँ 0.123 अनि 12 छ। पेयरिङ गर्नु भनेको के हो त भन्दा माथिपट्टि तपाईँले तिनवटालाई पेयरिङ गर्नु भने तल पनि तिनवटालाई पेयरिङ गर्नु परेन त, बल्ल काट्न मिल्छ त। सो के हुन्छ त भन्दा यो पेयरिङ काट्ने, यसलाई काट्दा 12 चोटि जान्छ। अब बाँकी 0.0 0.0 कति भयो त 12 बाँकी र अनि यो बाँकी रहेको शून्य तल आयो, कति हुन्छ त भन्दा 120 हुन्छ। अब बुझ्यो पेयरिङको मतलब के हो? ए मेहेन्दीजी तपाईँ निद्रामा हुन्छ, तपाईँ सुत्नुहोस्। कसरी त्यस्तो आउँछ? 8.333 आउँछ। तपाईँ भाग गुणन गर्नुभयो क्या तपाईँले? ठिक छ, कुरा बुझ्नुभयो अब क्लियर छ? यस्तै क्वेसन आएको छ है तपाईँको ब्याङ्किङहरूमा, यस्तोमा आइरहेको छ क्वेसन, यो क्वेसन। अनि तपाईँले भोलि फ्याटा हालिदिन्छ यस्तो क्वेसन। के छ? अलिक फास्ट भयो म कि ठिक छ? अगाडि बढौँ। ठिक छ है, ल ओके। ल हेर्नुहोस् त, the value of 42 divide by 10,000 in a decimal fraction is कति हुन्छ? आयो भने ठ्याक्कै यस्तै यस्तै क्वेसन आउने हो, किनकि यो मैले जहाँबाट तपाईँले यो क्वेसन निकालेर पढाइरहेको छु नि, भोलि लोकसेवाले क्वेसन बनाउँदाखेरि तपाईँको लगभग त्यही साइटहरू भिजिट गर्छ क्या, त्यो भयो। ल अब यो त तपाईँले बिगार्नु भएन, ल सबैले कमेन्ट गर्नुहोस् त एन्सर के आउँछ हेरौँ। फेसबुकमा युट्युबमा त म के हेर्नु र अहिले होइन, तपाईँहरूको कमेन्ट रुन मन लाग्छ मलाई। ल म फेसबुकमा जान्न हुन्छ, त्यही भएर म फेसबुकमा जानै मन लाग्दैन कि, गयो कि म डिमोटिभेट हुन्छु तपाईँको कमेन्ट देखेर। ल आयुषजी गुड मर्निङ। फेसबुक भनेको त बकवास प्लेटफर्म जस्तो लाग्छ मलाई, के हो के हो। हुन त मार्क जुकरबर्गले पनि भन्दै थिएँ, नराम्रो चिजको लागि बनाएको भन्दै थियो प्लेटफर्म, नराम्रो फिल हुन्छ कि जाने बित्तिकै। बरु युट्युब ठिक छ, युट्युबमा त कमसेकम साथीहरू जेन्युनली कमसेकम कमेन्ट त गर्नुहुन्छ होइन, युट्युबर्स के अरे युट्युबवालो भन्छ के भन्छ होइन, युट्युबमा चाहिँ फलो गरिरहनु भएको साथीहरू तपाईँहरू त कमेन्ट गरिरहनुहुन्छ नि कमसेकम जेन्युनली। अलिक पढाएको जस्तो लाग्छ मलाई युट्युबमा हुनुभएको, जेन्युनली उहाँहरू चाहिँ तयारी गर्नुभएको जस्तो लाग्छ। बाँकी यो फेसबुकमा खै के हो के हो, कति आयो? 0.0042, अप्सन नम्बर बी र सी। के हो यो खास? हाँ, बी पनि सी पनि? बी र सीमा तपाईँहरू किन झुकेको हो?
अहिले भर्खर मैले सिकाएँ होइन, जतिवटा जिरो छ त्यति नै अगाडि पुर्याउने बिन्दुलाई 10 डेसिमललाई भनेको। अब यहाँ के छ त, यो 42 भनेको के हो त, 42.0 यो पनि त भन्ने होइन र, यो र यो सेम हो। यसलाई मैले डेसिमलमा मैले तपाईँ एक्सप्रेस गरेँ वा डबल जिरो पनि आएको थियो, ल ठिक छ, केही छैन। अब हामीले के हेर्नु पर्यो भन्दा यसलाई हामीले 10,000ले भाग गर्ने हो, सिम्पल। 10,000 कतिवटा भयो त, एउटा एउटा दुईवटा तिनवटा चारवटा भनेपछि अब जतिवटा शून्य छ त्यति नै डिजिट अगाडि ल्याउने भनेको छु मैले भाग गर्ने क्रममा, बायाँतर्फ आउने भनेको थिएँ। यहाँ दुईवटा त यहाँ त्यसै भयो, 1 2 भनेपछि दुईवटा गयो भनेपछि बाँकी दुईवटा भनेपछि अब दुईवटा सङ्ख्या अगाडि आउनु पऱ्यो भने छैन सङ्ख्या भनेपछि के त हामी अगाडि शून्य राख्छौँ अनि डट राख्छौँ भने के त 0.0042 हुन्छ। कन्सेप्ट मैले सिकाइसकेँ, किन तपाईँले बिर्सिनु भएको? यो मेनली चाहिँ फेरि तपाईँ टाइपिङ इरर के यस्तो पनि हुन्छ, 000 पोइन्ट अनि 042 यस्तो हुन्छ कहिले? के गर्ने होला म? दशमलव बिन्दुलाई जतिवटा शून्य छ त्यति नै अगाडि सार्ने। दुईवटा त तपाईँको यहीँ आयो त, ए एउटा यहाँ 1 2 3 4 भनेपछि यहाँ पुऱ्याउनु पर्यो भन्ने खोजेको भ्यालु तपाईँको त्यो आउनु भयो त। निन्द्राबाट बिउजिनु पऱ्यो, यसो पानी हाल्नु पऱ्यो टाउकोमा, अनि निन्द्रा भाग्छ है। ल ठिक छ, के हुन्छ त? अप्सन नम्बर बी हुन्छ है। ल यो पनि गर्न सक्नुहुन्छ तपाईँले, छोडेँ। ल यस्तो तपाईँको चाहिँ सल्भ गर्न आउँछ, जोड्न आउँछ। यस्तो अवस्थामा डेसिमलवाला आयो के गर्ने तपाईँले? अलाइन गर्ने। के गर्ने त? अलाइन कसरी गर्ने त भन्दा तपाईँको चाहिँ 6202.5 छ, अर्कोमा चाहिँ 620 छ भने यसलाई म यहाँ लेखेँ 620.25 गर्ने, अर्को चाहिँ 62.025 गर्ने, अर्कोलाई चाहिँ 6.2025 गर्ने, अनि अर्को बाँकी छ 0.62025 गर्ने यसरी। अनि तपाईँको यो त अनलाइन भयो नि त होइन, अनि अब यहाँ शून्य शून्य थप्दै जाने सबैमा, ठिक छ यसरी। ल अनि अब सल्भ गर्ने, ठिक छ। शून्यको शून्य सबै शून्य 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 भयो, तल 5को 5 भयो, 5 2 7 भयो, अनि फेरि 5 2 7 भयो, फेरि तपाईँको 5 7 7 8 9 भयो, फेरि 5 6 7 8 9 10 15 भयो, 15को हातमा 1 यता आयो, 1 3 4 5 5 6 11 भयो, हातमा 1 यता आयो, 6 7 8 9 भयो, अनि 2 भयो, 6 भयो। यसरी तपाईँले गर्ने भन्नु खोजेको, अलाइन गरेर के, ठिक छ। कहाँ छ म? ए ओहो के भयो त, 6 3 11 भयो, 2 कहाँ लेखेँ मैले? यो त तपाईँको त 1 भयो होइन, 1 6 7 8 9 भयो, अनि 6 8 हुँदैन त, यो त 6 प्लस 2 त 8 हुन्छ त होइन। सक्यो त 6891 कहाँ छ? 6891.59775 कहाँ छ? अप्सन नम्बर एमा छ। यसरी तपाईँले चाहिँ अलाइन गर्ने भनेको बुझ्नुभयो? एकदमै अलाइन गरेर तपाईँले के गर्नुपर्छ त? जोड वा घटाउ गर्नु पर्यो। भोलि यहाँ घटाउ गर्न आयो त यसरी गर्ने हो, त्यसलाई अलाइन गर्नु पर्यो, ठिक छ, नभए कन्फ्युज हुन्छ। यो तपाईँको यो क्वेसन तपाईँले मिलाउनुहुन्छ बिगार्नुहुन्छ भन्दा पनि तपाईँको टाइम वेस्ट होस् भनेर तपाईँलाई इक्जाममा सोध्ने प्रश्न हो, र कतिले हतार हतारमा बिगार्नु पनि हुन्छ तपाईँले है, ठिक छ। क्यालकुलेटर भए त सजिलो हुन्थ्यो, तर इक्जाममा क्यालकुलेटर पाइँदैन। जस्ट तपाईँको टाइम वेस्ट गर्नलाई मात्र बनाएको, त्यस्तो अवस्थामा जस्ट तपाईँले यसरी चाहिँ अलाइन गर्नु पऱ्यो, ठ्याक्क ठ्याक्क तपाईँको चाहिँ होइन, टक्क टक्क मिलाउनु पऱ्यो कि सिधा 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 बनाएर चाहिँ तपाईँले चाहिँ सल्भ गर्नु पऱ्यो, ठिक छ। सो जोड र घटाउको के घटाउको मैले गर्नुपर्छ पर्दैन। अब यहाँ कति हुन्छ त, यहाँ एक्सको भ्यालु यहाँ कति राख्यो भने तपाईँको चाहिँ यति बन्छ भन्ने कुरा छ। भनेपछि यो दुइटा जोड्ने अनि यसबाट घटाउने, सिम्पली घटाउँदाखेरि यसरी अलाइन गर्नु पऱ्यो, मिलाएर गर्नु पऱ्यो है, गर्नु होला है त। के गर्ने होला मैले? यो खाना पकाउँदै पढ्ने काम चाहिँ छोड्नुहोस् है तपाईँहरू। भयो कपी भयो, ल अगाडि बढाएँ है त। टन्नै म तपाईँलाई गराउँछु, यदि प्र्याक्टिस गर्छु भोलि डेसिमल र फ्र्याक्सनमा तपाईँलाई म आज डेसिमल मात्रै पढाउने हो, भोलि म तपाईँलाई फ्र्याक्सन पढाउँछु। आज म तपाईँलाई डेसिमल मात्रै प्र्याक्टिस गराउँछु, मिक्स कन्सेप्ट मिक्स नहोस् भन्ने कुरा है। अलिकति फ्र्याक्सनको बारेमा हिजो भनिसकेको छु, सानो फ्र्याक्सन ठुलो फ्र्याक्सन डिफ्रेन्स कसरी निकाल्ने होइन, तपाईँको चाहिँ proper fraction improper fraction mix फ्र्याक्सनको बारेमा मैले हल्का तपाईँलाई भनिसकेको छु हिजो। तर भोलि म तपाईँलाई अझ त्यसको डिटेलै लिएर आउँछु भित्र, लाइक फ्र्याक्सन अनलाइक फ्र्याक्सन होइन, त्यो टाइपको गराउँछु म, ठिक छ? मजा आउँछ पढ्नलाई। ल अब यहाँ हेर्नुहोस् त के छ त भन्दा, which of the following fraction is equivalent to 2/50, 2/5% भनेको छ। ल भन्नु त कुन चाहिँ होला? बुकलाई बुझ्नुभयो? यहाँ मध्ये कुन चाहिँ फ्र्याक्सन चाहिँ तपाईँको चाहिँ 2 का तल 5% चाहिँ के हुन्छ त बराबर हुन्छ भनेर सोधेको। अर्थात् 2 का तल 5%लाई तपाईँले यदि दशमलवमा हो डेसिमलमा कन्भर्ट गर्दा यो चारमध्ये कुन चाहिँ हुन्छ भनेर सोधेको। बुझ्नुभयो? भाषा जस्तो सुकै होस् तर क्वेसनले सोध्ने क्वेसनले भन्न खोजेको थेमलाई बुझ्नु पर्छ तपाईँले। नोट आउँछ हजुर, नोट आउँछ सबै, यो ए टु जेड सबै जान्छ तपाईँलाई। यो सर तपाईँले लेखेको शुद्ध तपाईँको सेभ गरेर पठाइदिन्छ, म लेखेको त सेभ गरेर पठाइदिन्छु तपाईँलाई। ल ओके, कति हुन्छ त? ल भन्नु त, 2 का तल अघि आधा प्रतिशतलाई भिन्नमा लैजानुहोस् भने जस्तै तपाईँको के त 2 का तल 5%लाई चाहिँ डेसिमल उसमा चाहिँ लैजानुहोस् भनेको यो के हुन्छ होला? ए हुन्छ। अरे वाह, लभ you. के गर्ने होला मैले अब? कहिलेकाहीँ गड फिलिङ काम, गड फिलिङ्स आफ्नो गड्सले काम गर्दैन नि बुद्धिरामजी। तपाईँ किन कन्फ्युज हुनुहुन्छ यार? यत्रो क्वेसन प्राइस गरिसकेँ। अब के गर्नु त? प्रतिशत हटाउन के गर्नु पर्छ हामीले? अब त हुन त प्रतिशत म तपाईँलाई भन्छु, यो प्रतिशत हटाउन के गर्छ त हामीले एका तल 100ले हामी के गर्छ त गुणन गर्छौँ भन्ने कुरा। अब काट्नुहोस्, दुईले दुई एका दुई, दुई पचास सय हुन्छ होइन, पचास दुई सय हुन्छ। अब के भयो त? माथिपट्टि 1 भयो, तलपट्टि 5 इन्टु 50 कति हुन्छ त? पाँच पाँच 25 हुन्छ, अनि 0 हुन्छ, माथिपट्टि 1 हुन्छ। एका तल 250 कहाँ छ त? यहाँ छ। यति पनि तपाईँहरू नमिलाउने अनि के गर्ने होला मैले? रुनु म। कन्सेप्ट क्लियर गर्नु पर्यो, कन्सेप्ट क्लियर गरेपछि क्वेसन सल्भ हुन्छ क्या। मैले तपाईँलाई प्लिज, म तपाईँलाई घोकाउनै चाहन्न, कन्सेप्ट क्लियर गर्नुहोस्, किनकि अबको हामी एक महिनासम्म यही डेसिमल फ्र्याक्सन रेसियो प्रोपोर्सनलाई नै लिएर जान्छौँ अगाडि हरेक टपिकमा। तपाईँ लाग्ला कि यो ए नासो खर्जामा अफिसर आउँदैन, अफिसरको डाटा इन्टरप्रिटेसन सबै यही हो, एभरेज रेसियो होइन, तपाईँको चाहिँ आएर चाहिँ तपाईँको चाहिँ पर्सेन्टेज, त्यसकै बेसमा त्यो तपाईँको डाटा इन्टरप्रिटेसन 6 मार्क्सको क्वेसन आउँछ। के हुन्छ यो? के हो? अस्तो हुन्छ, यस्तो हुन्छ कि के? ल यो हेर्नुहोस् त, यो त सल्भ गर्नु आउँछ, होमवर्कमा छोडिदिएँ मैले तपाईँले। यो सबै सल्भ गरेर तपाईँले मलाई टेलिग्राम ग्रुप पठाउने, ठिक छ? यो मल्टिप्लाई गर्ने कति आउँछ नि पर पठाउने टेलिग्राम ग्रुपमा। ल अब यो रिकरिङ डेसिमल त हिजो मैले भनिसकेँ, यसलाई पनि एक्सप्लेन गर्नुपर्छ र आज मैले पर्दैन नि। रिकरिङ डेसिमलमा एउटा प्योर रिकरिङ हुन्छ, अर्को मिक्स रिकरिङ हुन्छ। कोही हुनुहुन्छ नयाँ हिजो क्लास नआउनु भएको छ भने म मुखैले भनिदिन्छु ट्याक्टर पारेर, सबै मैले एक्सप्लेन गरिसकेको छु तपाईँलाई। यो बार भने के हो, बार साइनको मतलब के हो, ठिक छ? बारलाई हटाउन के गर्छ त हामी तलपट्टि 9 राख्छौँ, 9 कसरी आउँछ यी यहाँ एक्सप्लेन सहित गरेर तपाईँलाई मैले त्यसको कन्सेप्ट, कोर कन्सेप्टलाई मैले एक्सप्लेन गरेको छु। बुझाउनु न अरे, हिजो आउनु भएको थिएन महिना चाहिँ, तपाईँहरू दुखैदिने दुखैदिने अनि कहाँ हुन्छ त। ल यसको मतलब के हो? अब यहाँ सबै यो छ होइन, अब यो म सबै लेखेको छु, यो त हटाउनु मिल्दैन मैले होइन, तपाईँले मैले कहाँ गराउँ त खै, यो मैले डेसिमलै नभ्याउने भयो तपाईँको यस्तो पाराले, हैं के हो यस्तो? हिजोको उसमा मैले पुरै एक्सप्लेन गरेको छु त, यो यो के हुन्छ भन्दाखेरि म तपाईँलाई यहाँ सानो उसमा बुझाइदिन्छु म। ल, यो रिकरिङ भनेको कस्तो हुन्छ भन्दा तपाईँलाई चाहिँ जस्तो तपाईँले काहीँ काहीँ देख्न सक्नुहुन्छ 0.5 को माथि बार देख्न सक्नुहुन्छ हो। म त्यही हिजोकै क्वेसनको इक्जाम्पललाई म एक्सप्लेन गरिदिन्छु ताकि तपाईँले हिजोको भिडियो हेर्दाखेरि त्यो अलाइन होस् कन्सेप्ट है। सो यसको मतलब के हो भन्दाखेरि चाहिँ यसको मतलब हो 0.555555 गर्दै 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 हजुरको घरसम्म पुग्दाखेरि पनि नसकिने भन्नु खोजेको, अर्थात् इन्फिनाइट टाइमसम्म तपाईँको चाहिँ भाग गर्दाखेरि 5 5 मात्र आउँछ तर कहिले पनि सकिँदैन। त्यस्तो खाले तपाईँको डेसिमललाई हामीले सर्टमा, किनकि तपाईँले लेख्न ठाउँ पुग्दैन, सो हामी जस्ट 5 को माथि बार लेख्छौँ। अब तपाईँलाई इक्जाममा प्रश्न के आउँछ भन्दा यो के हो त? रिकरिङ डेसिमल हो। रिकरिङ डेसिमललाई तपाईँलाई के भन्छ त? यसलाई तपाईँलाई भिन्नमा एक्सप्रेस गर्नुहोस् भन्छ। के त? भिन्नमा, अर्थात् फ्र्याक्सनमा। जब यस्तो खाले भ्यालुलाई तपाईँले फ्र्याक्सनमा एक्सप्रेस गर्नुहुन्छ त्यो अवस्थामा के हुन्छ त भन्दा एन्सर हुन्छ 5 का तल 9 हुन्छ। तपाईँले सिकाउनु त यही नै हो सरहरूले, होइन? यो 12 बराबर 9 हुन्छ सम्झिनुहोस् भन्नुहुन्छ, तर किन हुन्छ तपाईँलाई थाहा हुँदैन हो। सो तपाईँलाई मैले यसको बारेमा एक्सप्लेन गरेको थिएँ कसरी भन्दा सपोज मानिलियो यसलाई त प्रुफ गर्नु पऱ्यो नि त 5/9 किन हुन्छ भन्ने कुरामा चाहिँ, किनकि 9 को कन्सेप्ट यसपछि फेरि अर्कोमा आउँछ, मिक्समा तपाईँको फेरि 9 को फेरि कन्फ्युजन हुन्छ। त्यही भएर चाहिँ मैले तपाईँलाई के भनेको भन्दा यो भनेको त यो हो, थाहा छ तपाईँलाई भनेपछि मैले मानिलियो एक्स बराबर के हो त 0.5555 डट डट गरेँ, कुरा बुझ्नुभयो? अब एक्स बराबर यो हो भने अब दुवैलाई के गर्ने त? सेकेन्ड स्टेपमा के गर्ने त? दुवैलाई के गर्ने त? दुवैतर्फ के गर्ने त? 10 ले गुणन गर्ने। दुवैतिर 10 ले गुणन गर्दा के हुन्छ त? यतापट्टि 10x हुन्छ, यतापट्टि अब यसलाई 10 ले मल्टिप्लाई गर्दा के हुन्छ त? 0.5555लाई अब यहाँ डट पनि छ इन्टु 10 गऱ्यो भने मैले यो अघि सिकाएको छु नि, दशमलवमा कुनै पनि 10, 100, 1000 होइन, 10,000ले गुणन गर्दाखेरि के हुन्छ, जतिवटा शून्य छ त्यति नै शून्य दशमलव के त दायाँतर्फ सार्ने भनेर भनेको थिएँ, कन्सेप्टमा मैले भनेको छु। भनेपछि के हुन्छ त? यसको भ्यालु के हुन्छ त? 10x equal to एउटा शून्य के त यो एउटा शून्य छ, सो यो दशमलव एउटा सङ्ख्याभन्दा पछाडि जाने भयो, यहाँ आने भयो, भनेपछि त 5.5555 फेरि डट डट हुने भयो। यहाँसम्म क्लियर छ मैनाजी? अब हेर्नुहोस्, अब मैले के गरेँ त, यो भनेको के हो त? यो भनेको तपाईँको के हो त भन्दा 10x यो 5 प्लस 0.55555 डट हो, किनकि यो दुईटा जोड्यो भने यही भ्यालु आउँछ हो। अब यो भनेको के हो त? यसलाई मैले के नाम, यसलाई मैले के एज्युम गरेको थिएँ त? यसलाई मैले x बराबर 0.55555 टु इन्फिनाइट भनेर मैले लेट गरेको थिएँ, एज्युम गरेको थिएँ। भनेपछि के भयो त? 10x equal to 5 plus x हुने भयो। यसको भ्यालु के हो त? यसको भ्यालु मैले राख्थेँ जुन x बराबर हामीले एज्युम गरेका थियौँ। अब यो x त यता आउँछ, यता आउँदा माइनस हुन्छ, सो 10x minus x हुन्छ इक्वल टु 5 हुन्छ। यो कति हुन्छ त? यो तपाईँको चाहिँ 9x हुन्छ इक्वल टु 5 हुन्छ हो। सो x बराबर के हुन्छ त? 5/9 हुन्छ। कुरा बुझ्नुभयो? यो सबले तपाईँले बुझ्नुभयो? सो अब यो x भनेको के हो त? यो x भनेको त 0.5555 डट डट हो। सो यसको मतलब के छ? यो भनेको के रहेछ त भन्दा 5/9 रहेछ भनेको। यसरी तपाईँको यो कन्सेप्ट आएको हो। अब बुझ्नुभयो? यही कुरा तपाईँलाई थाहा छैन, न तपाईँलाई थाहा छ न तपाईँले पढ्ने ठाउँमा थाहा छ, अनि कहाँ हुन्छ त? भनेपछि अब यो कुरा तपाईँलाई मैले एक्सप्लेन गरिसकेपछि अब म तपाईँलाई बुझाउन सक्छु कि यदि तपाईँको चाहिँ 0.33 को माथि बार छ वा 0.4 को माथि बार छ भने यसको मतलब के हुन्छ त? 4/9 हुन्छ। अनि यसको मतलब के हुन्छ भन्दा यसको मतलब चाहिँ 3 3 को तल 9 9 हुन्छ। म भन्न सक्छु यो किन त भन्दा जतिवटा सङ्ख्याको माथि बार छ त्यतिवटा तलपट्टि 9 हुन्छ भन्ने कुरा। अब त मैले घोका जस्तो हुन्न नि, कन्सेप्ट बुझाइसकेँ नि तपाईँलाई मैले। के छ बुझ्नुभयो कार्कीजी? खै कमेन्ट आएन तपाईँहरूको, के हो अड्क्यो क्या हो नेट स्लो भएर? बुद्धि बुझ्नुभयो है सबैले, क्लियर छ नि होइन? सो अब मैले के भने त भन्दा तपाईँलाई मैले अब मैले के भन्छु, यो लेखिसक्नुभयो तपाईँले? कपी गर्ने कपी गर्नुहोस् फेरि। मैले भने तपाईँलाई स्टार्टिङको क्लास चाहिँ एकदम इम्पोर्टेन्ट छ, किन स्टार्टिङमा तपाईँले कन्सेप्ट दिने हो र त्यही कन्सेप्टको आधारमा तपाईँले जिन्दगीभर जारी खाने हो। तर स्टार्टिङको कन्सेप्ट बिर्सिनु भयो भने, छोड्नु भयो भने फेरि पछि बिचमा आएर केही काम छैन। त्यही भएर एटलिस्ट स्टार्टिङको हाफ एन आवर चाहिँ तपाईँहरू चाहिँ मसँग बस्नु पऱ्यो। त्यसपछि जानुहोस्, चिया पकाउनु जाने हो कि खाना पकाउनु जाने हो कि मतलब भएन, तर स्टार्टिङमा चाहिँ मेन कन्सेप्ट मैले तपाईँलाई दिइरहेको हुन्छु है। ल कपी पनि भयो है। ल यसलाई इरेज गरिदिउँ म, रिकरिङ पनि म रिभाइज गरिदिन्छु म। के गर्नु त अब तपाईँलाई? हिजो टेस्टमै मैले बुझाउँदा बुझाएको थिएँ, बुझाउनु नपर्ला भनेर सोचेको थिएँ। ल इरेज गरिदिउँ। ल युट्युबको साथीहरू तपाईँहरू पनि कमेन्ट गर्नुहोस् त, फेसबुकको साथीहरू कमेन्ट चाहिँ गर्न नछोड्नु, सबैले फटाफट, सबले जति जति पनि लाइभ हेर्दै हुन्छ सबैले एक एकवटा कमेन्ट गर्नु पर्यो। अनि क्लास कस्तो लागिरहेछ तपाईँलाई? खाना खाएर पढ्न आउनु भएको छ भने त अल्छी लाग्छ क्या अरे, नभए त होइन रमाइलो हुनुपर्ने हो। सबले कमेन्ट गर्नुहोस् त। अनि लाइक गर्न चाहिँ कन्जुसाइ नगर्नु है साथीहरू, तपाईँहरू लाइक सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नु होला। ल ओके, यसलाई मैले इरेज गरेँ। अब मैले के भन्दा भन्दा यदि कुनै पनि सङ्ख्याको माथि हो 0.3 को माथि 12 भनेको के हो त? यो भनेको चाहिँ 3 का तल 9 हो भने मैले फेरि काट्दा 3 एका 3, 3 3 9, भनेपछि यो भनेको 1/3 हुन्छ होइन त। यसरी हामी एक्सप्रेस गर्छौँ भिन्नमा। अब यदि यही कुरा तपाईँको 0.33 को माथि 12 भइदियो के हुन्छ? यसको मतलब के हो त भन्दा 0.33333 यही हो यो। अब यो लगभग सेमै हुन्छ। अब मैले जस्ट के भन्छ भन्दा 3 5 राखिदिन्छु क्या। यो भनेपछि के हो त भन्दा 3 5 3 5 3 5 3 5 यसरी जान्छ हो। सो यसको मतलब के हो भन्दा तपाईँको चाहिँ यसलाई फेरि हामीले अब भिन्नमा एक्सप्रेस गर्नु पर्यो के त भन्दा तपाईँ म सँगसँगै तपाईँलाई भिन्नमा फ्रेक्सनलाई मैले बुझाइरहेको छु है। सो के हुन्छ भन्दा 3 5 को तलपट्टि जतिवटा सङ्ख्याको माथि 12 छ त्यतिवटा हामी 9 राख्छौँ भन्ने कुरा हो। अब इक्जाममा कहिलेकाहीँ तपाईँलाई कस्तो आइदिन्छ, यस्तो नआएर तपाईँलाई आउँछ 0.425 अनि माथिपट्टि यस्तो बार दिन्छ। 4 को माथि चाहिँ छैन नि, यहाँ ध्यान दिनुहोस् फेरि, 4 को माथि चाहिँ छैन, तर 2 र 5 को माथि बार छ। अनि सोध्छ यसलाई के गर्नुहोस् त, यसलाई तपाईँले फ्र्याक्सनमा एक्सप्रेस गर्नुहोस् भन्छ। अनि के गर्ने त्यस्तो अवस्थामा? त्यस्तो अवस्थामा के गर्ने त भन्दा पहिला हामी 4 2 5 लेख्ने, किनकि यही त सङ्ख्या हो। तलपट्टि जतिवटा सङ्ख्यामाथि बार छ त्यतिवटा 9 लेख्ने, जतिवटा सङ्ख्यामाथि बार छैन त्यतिवटा 0 थप्ने। अनि के गर्ने त, जुन सङ्ख्याको माथि बार छैन त्यो सङ्ख्या ल्याएर घटाइदिने। यति कुरा तपाईँले बुझे पुग्छ। सो कति हुन्छ त तपाईँको चाहिँ यो 421 हुन्छ, तलपट्टि 990 हुन्छ। यही हो यति। यो चाहिँ यसलाई भन्छौँ हामी मिक्स्ड रिकरिङ डेसिमल भनेर भन्छौँ यसलाई चाहिँ, ठिक छ। चारवटा भयो भने चारवटा गर्ने, जस्तो तपाईँको 0.2564 को माथि बार छ भने, यस्तो बार छ भने यसरी रिपिट हुन्छ भने के गर्ने भन्दा 2564 गर्ने, तलपट्टि चारवटा लेख्ने। जतिवटा बार छ त्यतिवटा 9 हुन्छ, जतिवटा सङ्ख्याको माथि बार छ त्यतिवटा 9 हुन्छ, र जतिवटा सङ्ख्याको माथि बार छैन त्यतिवटा चाहिँ 0 थप्ने, अनि जतिवटा सङ्ख्याको माथि बार छैन त्यो जति त्यो सङ्ख्यालाई चाहिँ के भन्छ माथिको उसबाट चाहिँ अंशबाट घटाउने मिक्समा। यति कन्सेप्ट हो रिकरिङमा, जुन तपाईँलाई मैले एक्सप्लेन गरिसकेको छु, ठिक छ। यहाँ छ सबै कुरा, यो सबै एक्सप्लेन गरिसकेको छु, हिजोको भिडियो नि हेर्नु होला, ठिक छ। सबै कुराहरू मैले एक्सप्लेन गरिसकेको छु। अब तपाईँलाई कहिले यस्तै सोध्छ, अब यसको मतलब के हो? यहाँ के दिएको छ, 3.25 को 52 को माथि बार छ, अर्को माइनस 2 2 बाई 2.22 को माथि बार छ, यसको मान कति हुन्छ भनेर सोधेको छ। के गर्ने होला? यसको मतलब के हो त? यसको मतलब 3.525252 यो भनेको के त माइनस 2.222222 हो। गर्दा कति आउँछ त? 0 अनि 3 0 3 0 3 त आउने हो। अनि यतापट्टि तपाईँको 3 माइनस 1 त 1 आउने भने चाहिँ 1.30 को माथि बाह्र हुन्छ है त हो। गाह्रो छ र? छैन नि त अब, होइन र? सक्नुहुन्छ नि होइन? नझुक्किनु, यो बाह्र आयो भनेर टेन्सन लिने होइन तपाईँहरू। बाह्रको मतलब जस्ट के बुझ्नुहोस् त, यही तपाईँको सङ्ख्या रिपिट भइरहने हो भन्ने कुरा। अब यसलाई अर्को तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ तपाईँले चाहिँ थ्री पोइन्ट यो भनेको 3 प्लस तपाईँको चाहिँ 5 2को माथि 3 प्लस 0.52को माथि 12 हो। यसको मतलब यो पनि तपाईँको चाहिँ माइनस 3 तपाईँको 2 प्लस होइन 2 प्लस 0.22को माथि 12। अब के गर्छौँ त 3 अनि यसलाई चाहिँ हामी 52को तल 9 9 गर्न सक्छौँ। अनि यतापट्टि तपाईँको चाहिँ माइनस गर्दा माइनस 2 भयो, अनि फेरि माइनस 22को तल 9 9 गर्न सक्छौँ। अनि यो 3 र 2लाई लिनु एकतिर 3 माइनस 2 गर्नुहोस्, अनि फेरि प्लस के गर्नु तपाईँले चाहिँ 5 2को तल 9 9 माइनस 3 2 2को तल 9 9 गर्न सक्नुहुन्छ। कति त यो 1 हुन्छ, अनि यो तपाईँ कति बाँकी रहन्छ 1 प्लस कति हुन्छ त तपाईँको तल 99 भयो, माथिपट्टि कति हुन्छ 0 अनि 3 हुने भयो होइन त। अनि के यो भनेको के त फेरि यो तपाईँको चाहिँ अब के दिएको छ त्यहाँ हेर्नु होला होइन, तपाईँको 1.30 को माथि 12 दिएको छ भने यही एन्सर लगाउनुहोस् मान, वा तपाईँको चाहिँ फ्रेक्सनमा छ भने यसलाई फ्रेक्सनमै राखिदिनुहोस्। सिम्पल त छ, केही छ गाह्रो, केही पनि छैन। ल सब नपढ्यो तपाईँहरू, ठिक छ। यो मिक्सको पनि मैले तपाईँलाई एक्सप्लेन गरिसकेको छु, भर्खर गरेँ हेर्नु। अब कुरा आउँछ यहाँ, यो अस्ति इक्जाममा आएको कुन चाहिँ प्रदेशमा आएको थियो, यही क्वेसन मैले गराएको थिएँ, ठ्याक्कै यही क्वेसन आएको थियो, A to Z same to same, न मैले बनाएको न के हो, यसमा प्राउड गर्नु पनि केही छैन, किनकि कुनै एउटा साइडमा थियो त्यही क्वेसन मैले पढाएको थिएँ, ठ्याक्कै त्यही क्वेसन उता पनि त्यही क्वेसन आयो। किन लोकसेवा आयोगले हाम्रो दिमाग त पढ्दैन, सो अब हामीले किन दिमाग लगाउनु, अलरेडी जुन जुन ठाउँमा जस्तो जस्तो क्वेसन छ नि त्यही क्वेसन पढाए भइहाल्यो, किनकि इक्जाममा आयो भने त्यही क्वेसन पढ्न सक्छ। त्यही भएर मैले त्यहीबाट तपाईँलाई यो क्वेसन प्र्याक्टिस गराएको छु र ठ्याक्कै यही क्वेसन इक्जाममा आएको थियो, हेर्नु होला। तपाईँहरूसँग बुक छ भने कुनै प्रदेशमा, सायद मलाई यो चाहिँ लुम्बिनी प्रदेश हो कि गण्डकी प्रदेशमा चाहिँ आएको जस्तो लाग्छ मलाई है, पाँचौँ तहमा जस्तो लाग्छ मलाई, यही क्वेसन आएको थियो ठ्याक्कै। के छ त, the expression दिसलाई will be the perfect square for के छ त एक्स इक्वल टु what भन्छ। भनेको चाहिँ यसलाई तपाईँले सल्भ गर्नु पर्यो। सल्भ गर्दा तपाईँको चाहिँ के आउँछ भन्दा यो एक्सको भ्यालु कति आउँछ भनेर सोधेको छ। हाँ, एक्स कहाँ छ, वाइ होला नि यो, वाइ हुनुपर्ने है यो चाहिँ है। ल वाइको भ्यालु चाहिँ के हुन्छ भन्ने कुरा हो, ठिक छ। सो अब यहाँ तपाईँले हेर्नुभयो भने के छ त, 11.98 छ, 11.98 छ, मल्टिप्लाई छ, फेरि प्लस 11.98 छ अनि इन्टु why छ, अनि यहाँ तपाईँ 0.02 इन्टु 0.02। यो भनेको के हो त भन्दा A into A plus A into 2B plus B into B, बुझ्नुहुन्छ? यो भनेको के हो, यो भनेको A square plus 2AB plus B square हो। यो भनेको के हो त भन्दा ए प्लस बीको होल स्क्वायरको फर्मुला हो कि होइन? ए प्लस बीको होल स्क्वायर फर्मुला के हुन्छ, A square plus 2AB plus B square हुन्छ। जिन्दगीमा कहिले काम लाग्छ भनेको यहाँ काम लाग्यो भनेर भन्नु होला। हेर्नुहोस् त्यो अझै एउटा प्रश्न आइरहेको छ। सो अब यसको मतलब के हो त, यहाँ हेर्नु भने यो के हो त, ए हो, यो पनि ए हो, यो भनेको ए भयो, यसलाई मानिलियो 2B माने, यो भनेको के हो त बी हो, ठिक छ मानिलियो। भनेपछि के त भन्दा अब यसको कुरा भनेपछि के त 11.98 प्लस के त 0.02 को होल स्क्वायरको कुरा छ, यही त हो। यसलाई तपाईँले सल्भ गर्नु भने तपाईँको त्यो आउने हो, भने फ्याक्टराइज गर्नु भने तपाईँको त्यो आउने हो। अब गर्न सक्नुहुन्छ? ल कमेन्ट गर्नुहोस् त के हुन्छ। भनेपछि सिम्पल छ, तपाईँले धेरै दिमाग लाउनु पर्ने, यत्रो अहिलेसम्म इक्जाममा यत्रो समय लाग्छ तपाईँलाई। यो एक्सप्रेसन के हो भन्दा जस्ट यो ए प्लस बीको होल स्क्वायरवालाको कन्सेप्ट हो यो। भनेपछि यो वाइ भनेको के त, वाइ भनेको तपाईँको चाहिँ 2b रहेछ, किनकि यो भनेको ए हो होइन र। यसको के हो त भन्दा तपाईँको चाहिँ ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2AB plus B square हो, जहाँ ए स्क्वायर भनेको चाहिँ के त 11.98 छ होइन, दुईवटा छ, अनि बी स्क्वायर भनेको त 0.02 छ, अनि 2ab मा के दिएको छ भन्दा ए को भ्यालु दिएको छ 2b को चाहिँ तपाईँको चाहिँ वाइ राखिदिएको छ। भनेपछि के छ त भन्दा 2b भनेको वाइ भनेको के त भन्दा वाइ भनेको 2b हो। 2b भनेको के हो त 2 इन्टु 0.02 हो। जस्ट कति हुन्छ अब दुईले मल्टिप्लाई गरेर कति हुन्छ 2 दुना 4 हुन्छ हैन। सो यो त 0.04 हुन्छ के अरे, यही हो। अनि यसमा किन रुनु पर्यो त भन्नु त, के कारण छ र? जस्ट यो वाइ भनेको 2b हो। 2b भनेपछि के त बी त तपाईँलाई थाहा छ, 2 तपाईँलाई थाहा छ भने 2 इन्टु 0.2 गर्नु पर्यो। अब यति पनि गर्न आएन भने फेरि तपाईँलाई मैले सिकाएको छु त, के गर्ने त 2 इन्टु 0.2 गर्नु पर्यो। पहिला के गर्नुहोस् त भन्दा डेसिमल प्लेस काउन्ट गर्नुहोस्। यहाँ छैन 0, यहाँ 1 छ, डेसिमल प्लेस के भयो त डेसिमल प्लेस अब 1 भयो। के गर्ने त अब यसलाई इग्नोर गर्नुहोस् अनि गर्नु 2 दुना कति हुन्छ 2 दुना तपाईँको 4 हुन्छ। अब डेसिमल प्लेस तपाईँको चाहिँ के त, ओहो डेसिमल प्लेस तपाईँको चाहिँ त 02 पो छ त यहाँ, 02 भनेपछि 2 भयो भनेपछि डेसिमल प्लेस 2 भयो भने दुईवटा सङ्ख्या तपाईँको पछाडि तपाईँको के त डेसिमलभन्दा पछाडि दुईवटा सङ्ख्या हुनु पर्यो। एउटा तपाईँको 4 छ अर्को के त बाँकी रह्यो 0, 0.04, यही त हो। भनेपछि जतिसुकै क्वेसन आयो भने यदि मैले तपाईँको स्टार्टिङको कुरा नपढाएर सिधै ट्याक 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 लगाएर यस्ता क्वेसन पढायो भए त्यो कुरा तपाईँले याद गर्नुहुन्थ्यो? याद गर्नु हुँदैन हो। बेसिक चाहिँ त्यो हो, त्यसको बेसिसमा यस्तो क्वेसन बनेका हुन् के, बुझ्नुभयो नि? तपाईँले सानोमा एबिसिडी र क ख सिक्नु भएको थियो नि, त्यसकै बेसिसमा तपाईँले पछि शब्द बनाउन सिक्नु भएको थियो नि, कलम खरायो भनेर, त्यही त हो। इक्जाम तपाईँले खराएर कलम सोधिरहेको छ, तर त्यसको कन्सेप्ट कता त हो भन्दा त्यही क खराबाट हो। पहिला सिकेको कारण त्यो बेसिक तपाईँले थाहा हुनु पऱ्यो भन्ने कुरा त्यो हो। क थाहा छैन, ख थाहा छैन, अनि खराएको कारण थाहा हुन्छ होइन, कुरा त्यो हो है। सो तपाईँलाई मैले जति पनि क्वेसन इक्जाममा आएका क्वेसन सबै कुरा छु, जुन अगाडिको जुन कन्सेप्ट मैले तपाईँलाई लेखाएँ सिकाएँ नि त्यसकै बेसिसमा हो। सो अब तपाईँले बिगार्नु भएन, अब फेरि पनि बिगार्नुहुन्छ भने फेरि गाह्रो हुन्छ तपाईँले लोकसेवा पास गर्नलाई। साथीहरू मेहनत गर्नुहोस्, अझै पुगेन। ल हेर्नु त, यो क्वेसन तपाईँको आएको छ ब्याङ्किङमा। 1/3ले कुनै पनि सङ्ख्याको चाहिँ 1 तल 3 भाग भनेको तपाईँको चाहिँ 1000 हुन्छ भने यो हुन्छ हो है, हुन्छ भने तपाईँको चाहिँ त्यो सङ्ख्या कति रहेछ भने सोध्छ। अब के गाह्रो छ यो? कुनै सङ्ख्या माने एक्स भने एक्सको के त 1 तल 3 भाग भनेको कति हुन्छ तपाईँको चाहिँ 1000 हुन्छ भने त्यो सङ्ख्या सोधेको छ। होला यो फ्रेक्सनसँग सम्बन्धित छ। भनेपछि एक भाग भनेको तपाईँको चाहिँ 1000 हो भने 3 भाग भनेको कति हुन्छ? 3000 हुन्छ, सिम्पल होइन र? 3000। यसो के दिमाग लगाउनु पर्ने छ र? छैन। अब तपाईँले आएन भने के त एक्सको तल 3 इक्वल टु 1000 गर्ने, यसको तल 1 हुन्छ, क्रस मल्टिप्लाई गर्ने, एक्स बराबर 3 इन्टु 1000 गर्ने, इक्वल टु कति हुन्छ? 3000 हुन्छ। यो पनि त गर्न सक्नुहुन्छ। त्यो तपाईँले गर्ने के कुरा त म तपाईँलाई सर्टकट सिकाउँछु पछि रेसियो एन्ड प्रोपोर्सनमा, फ्रेक्सनमा यो कुराहरू आउँछ। ल अब यहाँ दिन्छ तपाईँलाई प्रश्न, यो इक्जाममा आएको प्रश्न हो, बबाल प्रश्न छ, तर नेपालमा होइन इन्डियामा हो है। ल तपाईँले यो आउन सक्छ। The least among the following is भनेर दियो, तपाईँलाई चारवटा अप्सन दियो। यो चारवटा अप्सन मध्ये तपाईँ इम्पोर्टेन्ट छ, यो चरा बनाउनुहोस्, तपाईँको इक्जाममा आउँछ आउँछ तपाईँलाई यो पटक इक्जाममा फ्याट्ट आउँछ भने सम्बन्धित प्रश्न चाहिँ यो हो तपाईँलाई। ल यत्रो पढाएँ पढाएँ लास्टमा यो तपाईँलाई आउन सक्छ। 0.2 1 डिभाइड बाई 0.2 अनि 0.2 को माथि बार अनि 0.2 को स्क्वायर भनेर छ। यो चारवटा माथि सबैभन्दा सानो कुन चाहिँ हो? लिस्ट भनेको सबैभन्दा सानो। ल के हुन्छ होला कमेन्ट गर्नुहोस् त। ए हुन्छ, बर्बाद भयो। सबैले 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 सबको कमेन्ट नम्बर त्यहाँ भयो भने त 8-10 जना मात्र आएर हुन्छ। पास हो भने तपाईँ जम्मा 8-10 जना मात्र हो र भनेको। हिजो पनि तपाईँलाई मैले फिडब्याक क्लासमा बोलाएँ, आउनु भएन। बी डी ए सी पनि भनिदिनुहोस् न एकजनाले, सी चाहिँ नभन्ने किनकि सी त सबैभन्दा ठुलो होला कि बी हो ठुलो? बी होला नि ठुलो त होइन र। सीको मतलब के त 0.22222 इन्फाइनाइट। यसको मतलब के त 0.2 इन्टु 0.2 गर्नुहोस् भनेको यसको मतलब के हो भन्दाको चाहिँ 1 डिभाइड बाई 0.2 गर्नुहोस् भनेको यसको मतलब 0.2 नै हो, एउटा 0.2 नै छ। अब तपाईँले एउटा यो भन्नुभयो, यो भन्नुभयो भने पहिला यो मल्टिप्लाई गर्नुहोस् त, मैले सिकाएको छु डेसिमल प्लेस काउन्ट गर्नुहोस्, कति त दुईवटा छ भनेपछि दुई दुना चार हुन्छ, चार हुन्छ। डेसिमल प्लेस दुईवटा भनेपछि तपाईँको चाहिँ दशमलवभन्दा पछाडि दुईवटा सङ्ख्या हुनु पऱ्यो, भनेपछि के त भन्दा तपाईँको कति हुन्छ यो 0.04 हुन्छ। 0.04 ठुलो हो कि ए सानो हो कि 0.2 सानो हो ल भन्नुहोस् त मलाई। यो दुइटामा 0.2 सानो हो कि 0.04 सानो हो? 0.4, 0.04 सानो हो नि त। यो अब यसलाई मैले यस्तो गरेँ भने यसलाई मैले 0.20 भने 20 पैसा, मानिलियो 20 पैसामा लगाएँ मैले, हो। ल साथीहरू अर्थक्वेक आयो नेपाल काठमाडौँमा, ल अन्त अहिले भुइँचालो आइरहेछ, अहिले हामी लाइभ छौँ, भुइँचालोको एकदम लाइभ हामीले फिल गरिरहेछौँ। तपाईँले फिल गर्दै हुन्छ?